अनुसार हामी थाहा पाउँदै जान्छौँ। यसकारण अघि प्रभुको दासले बिहान वचनको सेवा गर्नुभन्दा अगाडि प्रार्थना गर्दै गर्दै गर्नुहुँदाखेरि एउटा कुरा मेरो मनमा स्ट्राइक गर्यो त्यो कुराले। अनि म यो सधैँ एउटा कुरा भन्ने गर्छु, प्रभुको दासहरूले नि कतिपल्ट प्रार्थना गर्दा पनि म्यासेज हुन्छ, त्यहाँ प्रार्थना गरिरहेको हुन्छ तर त्यहाँ पनि एउटा कोही म्यासेज हुन्छ है। त्यसकारण उहाँले कस्तो राम्रो एउटा प्रार्थनाको विषय राख्नुभयो। यहाँ हामी विभिन्न स्तरका मान्छे छौँ है, हाम्रो बलिदानको स्तर फरक, हाम्रो बुझ्ने जो क्यापासिटी छ, हाम्रो बुझ्ने क्षमताको स्तर हैन, हाम्रो एउटा आत्मिक स्तर, यहाँ सबै आफ्नो आफ्नो स्तरको छ।
छ बाटो।
यसकारण सबैले एकै प्रकारले बराबर ढङ्गले चाहिँ है सबै कुराहरू हामी चाहिँ अहिले नै बुझि सक्दैनौँ।
त्यो छ राख्ने ठाउँ भाइ, उयो राखौँ न है,
यसै कारण तपाईँ र मैले चाहिँ परमेश्वरको कुरा चाहिँ एउटा रहस्यको कुरा हो।
उयो राखौँ न है।
अनि यो कुराहरूलाई चाहिँ तपाईँ र मैले अहिले है अलिकति बुझ्छौँ है। अनि मैले त बुझ्नै सकिनँ भनेर अब हामीले चाहिँ त्यसलाई एकदमै निराश हुने कुरा पनि छैन, किनभने समय आउँछ कि परमेश्वरले हामीलाई हरेक चिज आज छर्लङ्ग प्रकारले हामीलाई के गर्नुहुन्छ, उहाँले आज बुझाउनुहुन्छ, बताइदिनुहुन्छ, सम्झाउनुहुन्छ। अनि हामी त्यो समझमा पनि है आइपुग्नको लागि चाहिँ एउटा समय परमेश्वरले नै राखिदिनु भएको छ। यसकारण हरेक चिज उहाँले आफ्नो समयमा ठिक ढङ्गले उहाँले गर्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। परमेश्वरको वचनले त्यो कुरा हामीलाई बताएको छ। यसकारण अब हामी केही बेर यो व्यवहारिक कुराको सवालमा मैले एउटा विषयलाई छनौट गरेको छु आज। आजको हाम्रो प्र्याक्टिकल टक व्यवहारिक कुराको विषयलाई मैले लिएको छु। त्यो विषय चाहिँ हो ठोक्कर भन्छ नि हैन, मान्छे ठेस खान्छ है, धेरैजना विश्वासीहरू ठेस खान्छ है, धेरैजना विश्वास नगर्नेले पनि ठेस खान्छ। यो ठेस सबैको जीवनमा आउँछ। यसकारण कतिजना मान्छेहरू राम्रो सेवा गर्दै गरेको हुन्छ, एक दुई सालपछि त्यो मान्छे खोज्नुपर्छ, कहाँ गयो त्यो मान्छे भनेर, ए छैन, किन, ए ठोकर खाएर आउनु छोड्यो भन्छ। के भयो ठोकर? वचनसँग ठोकर खायो अरे हौ। यहाँ खै कोनि के भनिदियो अरे जिम्मेवार बढाले ठोकर खाएको अरे, हो कि होइन भन्नुहोस् त? तपाईँ र मेरो जिन्दगीमा पनि कयौँपल्ट ठोकर आउँछ है, तर ठोकर हाम्रो जीवनमा आउनु चाहिँ आवश्यकता छ। यसकारण आज म यो ठेसको विषयमा, ठोकरको विषयलाई एउटा थिम बनाएर म तपाईँसँग केही कुरा व्यवहारिक कुरा गर्न चाहन्छु। आउनु सबैभन्दा पहिला पढौँ हामी सबजना मिलेर मत्ती सुसमाचार, मत्ती र ती सुसमाचार 6 अध्याय 11 अध्यायको 6 पद हामी सबैजना मिलेर पढ्नेछौँ है। मत्ती सुसमाचार 6 अध्यायको 11 पदलाई हामी पढौँ। 11 को 6, मत्ती 11 अध्यायको 6 पद। लो सबले पढौँ, ए छोटो छ यो है, ल पढौँ त सबले। और धन्य है वो जो मेरे कारण ठोकर न खाए। अब मत्तीको किताब 24 अध्याय पनि पल्टाउनुहोस्। मत्तीको किताब 24 अध्याय, यहाँ पनि 24 अध्यायको 10 पदमा पनि हामी पढ्नेछौँ। यो चाहिँ आखिरी दिनको विषयमा घटना भनेको प्रभुले मत्ती 24 अध्याय चाहिँ प्रभुका चेलाहरूले प्रश्न गरेका थिए कि प्रभु अन्तिम दिनहरूमा कस्तो कस्तो समय आउँछ भन्दाखेरि चाहिँ उहाँले यो कुरा आज बताउनु भएको थियो। अनि त्यसमध्ये चाहिँ यहाँनिर एउटा ठेसको कुरा है यहाँनिर हामी गरेको पाउँदछौँ। मत्तीको किताब 24 अध्याय तपाईँ र मैले पढौँ यसलाई 9 पद 10 पद पढौँ त। तब वे क्लेश दिलाने के लिए तुम्हें पकड़ाएंगे और तुम्हें मार डालेंगे और मेरे नाम के कारण सब जातियों के लोग तुमसे बैर रखेंगे। तब बहुत तेरे ठोकर खाएंगे और एक दूसरे को पकड़ाएंगे और एक दूसरे से बैर रखेंगे। यसका यहाँनिर हामीले प्रभुले भन्नुभयो धन्य हो त्यो मान्छे जो मसँग के खाँदैन, ठोक्कर खाँदैन है। अनि यहाँनिर भन्छ प्रभु आफैले भन्नुभएको, तर अन्तिम दिनहरूमा चाहिँ अन्तिम दिनको चिन्हमध्ये एउटा चिन्ह चाहिँ यो पनि हो कि मान्छेहरू आपसमा एउटा अर्कोलाई विश्वासघात गर्नेछ र एउटा अर्कोसँग के खानेछ, ठोक्कर खानेछ है। अनि धेरैजना चाहिँ पछि पनि हटेर जानेछ भन्छ है।
त्यसकारण हामी यो ठोकरको विषयमा थोरै कुरा हेर्ने सानो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, यो सुन्दर समय दिनुभयो, हामीलाई प्र्याक्टिकल टकको लगाउमा यस घडी एकत्रित गराउनु भएको छ। यो एकदम दिनको मध्य समय हामीलाई निन्द्राले एकदमै छोप्छ। प्रभु तपाईँले दया गर्नुहोस्, हामीलाई आज ताजगीपन तपाईँले दिनुहोस्, ताकि केही कुरा तपाईँको वचनद्वारा पनि आज व्यवहारिक यो शिक्षाद्वारा हामीले थाहा पाउन सकौँ। यो अहिले दुर्बल छ, यसको दुर्बलताप्रति पछ्याउनुहोस्। तपाईँको रगतलाई धोई पवित्र पारी तपाईँले नै आफ्नो लोगहरूको खाँचो अनुसार उपयोग गर्नुहोस्। सतलाहार चाहन्छौँ, मुक्तिदाता प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। अच्छा, अब यहाँनिर हामीले ठोकरको सम्बन्धमा कुरा प्रभुको वचनमा हेरौँ। धन्य हो त्यो मान्छे जो मसँग ठेस खाँदैन। अब यो ठेस सबैको जीवनमा विभिन्न तरिकाले आउँछ ठेस, अनि ठेस आउनु चाहिँ तपाईँ र मेरो लागि एकदमै राम्रो कुरा हो। अनि मान्छेले जिन्दगीसँग ठेस खान्छ, जीवनमा नि धेरै मान्छेले ठेस खान्छ, कति मान्छेले यति साह्रो ठेस खान्छ, यति साह्रो ठेस खान्छ। अनि संसारिक ठेसहरू हाम्रो जीवनमा आइपर्छ। जसले परमेश्वरलाई चिनेको छैन उसको जीवनमा भयानक भयानक ठेसहरू, ठोक्करहरू आइपरेको खण्डमा चाहिँ संसारमा परमेश्वरलाई नचिनेको मान्छेहरूलाई चाहिँ त्यस्ता ठेसहरूले मान्छेलाई आत्महत्याको बाटोतिर जानको लागि अभिप्रेरित गर्छ। त्यो बाटोतिर जानको लागि उनीहरूलाई एकदम उत्साहित गराउँछ क्या। त्यसकारण धेरैजना प्रेममा ठेस खाएर मर्नेहरू छ। यहाँ त छैन होला हाम्रो छोराछोरी। ठोकर खाएपछि राम्रो सेवा गर्न थालेको छ भने चाहिँ प्रभुको स्तुति होस्। संसारको केटासँग पुरा लभ चलिरहेको थियो, संसारको केटीसँग परिरहेको थियो, अर्कोसँग भेट्न थालेको छ, अब चाहिँ म राम्रो सेवा गर्छु भनेर आएको भने चाहिँ राम्रो है, किनभने त्यो भलाइकै लागि हो है। म हात उठाउनु नलाउला कि अब कसले ठेस खाएको छ त्यो विषयमा, किनभने संसारमा धेरै प्रकारको ठेस हुन्छ। त्यसकारण तपाईँ र मैले यस्तो घटनाहरू सुनिरहेका हुन्छौँ। कति मान्छेले मायामा ठोकर खान्छ, खाँदैन? त्यो ठोकर खाएको नि त धोका हुन्छ नि, होइन? अनि के गर्छ मान्छेले भन्नुहोस् त? मैले एक ठाउँमा एउटा घटना सुने क्या, एकजना मान्छे झुन्डेर मऱ्यो, सुन्दाखेरि त कम्ती अशान्ति लाग्यो क्या, अबै फिलिप झुन्ड्यो अरे भने, आमा कस्तो लास भयो, फिलिप पो झुन्ड्यो अरे भने। विश्वासी हो नि त फिलिप नाम त, तर पछि थाहा पाएको त त्यो मान्छेको विश्वासी होइन रहेछ, नाम चाहिँ फिलिप राखेको रहेछ मन परेर है। कतिजनाको नाम त्यस्तो हुन्छ क्या, उनीहरूलाई थाहा हुँदैन बाइबलको कुरा, तर उनीहरू मन परेर राखेको हुन्छ हो। उनीहरूले आफ्नो नाम क्या मिठो लागेर राखेको हुन्छ। अनि किन मऱ्यो अरे भनेर सोधेको त धोका दियो अरे उसको प्रेमिकाले। मतलब भन्नु खोजेको कुरा चाहिँ त्यो एउटा प्रेमको एउटा सेक्टर हो। कुनै मान्छे व्यवसायमा पनि ठोकर खान्छ, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यस्तो डरलाग्दो प्रकारले उसको व्यवसायमा चौपट्ट भएर डुब्छ। अनि त्यो मान्छेको अन्तिम विकल्प चाहिँ के हो? सुसाइड, आत्महत्या गर्छ। कति मान्छेले यस्तो भयङ्कर रोगले उसलाई सताउँछ, यति साह्रो रोगले सताउँछ, पैसा खर्च गरिसक्यो, घरबार सब सिद्धिसक्यो, उसलाई यति साह्रो आफ्नो विरामको कारण ऊ ठेस खान्छ, आहा बरु भनेर उसले त्यतिखेर है सुसाइडको बाटो लिन्छ। यो चाहिँ परमेश्वरलाई नचिन्ने मान्छेहरूले, बुझ्नुभयो? संसारमा शैतानले चाहिँ जब मान्छेको जीवनमा यो ठोकर भन्ने कुराहरू, धोका भन्ने कुराहरू, है मान्छेलाई ठेस भन्ने कुराहरू जब आउँछ नि, शैतानले चाहिँ मिसगाइड गर्छ, उनीहरूलाई गलत बाटोतिर डोर्याउन थाल्छ। ए जिन्दगी के अब के बाँच्छस् भनेर नि। यसकारण हामीले यस्ता ठुला ठुला है व्यापारीहरू पनि नि उनीहरूले सुसाइड गरेर मरेको हामी यस्ता है पत्र पत्रिका खबरहरूमा थाहा पाउन सक्छौँ है। कतिजना मान्छेले प्रेममा ठेस खान्छ, कतिजना मान्छेले आफ्नो जिन्दगीसँग ठेस खान्छ, कति मान्छे यति साह्रो ड्रग एडिक्ट हुन्छ, त्यो मान्छेले आफैलाई नि है अब उसले उनै गर्नु नसक्दैन, उसले त्यो उसले जुन कुरा चाहिने चिजहरूको है आज व्यवस्थापन उसले गर्नु सक्दैन।
कति सुरुको वचन? मत्ती कतिको सुरुको हिब्रू कति? मत्ती कति? मत्ती 10:11 सुरुको हिब्रू हो क्या?
अनि अन्तिम विकल्प ऊ के हुन्छ?
हिब्रू कतिको
सुसाइड गरेर मर्छ। बुझ्नुभयो? त्यसकारण ठेसले मान्छेको जिन्दगीलाई है आज त्यो स्टेजसम्म लगिदिन्छ।
मत्तीको
त्यसकारण परमेश्वरलाई नजान्ने, परमेश्वरलाई नबुझ्ने मान्छेहरूले चाहिँ नि है आज त्यो सुसाइड गर्ने कुरा।
मत्ती 11:6। 11:6 है।
त्यस कारण हामी प्रभुको छोराछोरीले चाहिँ कहिले पनि त्यो नेगेटिभ कुरा जब हाम्रो माइन्डमा चाहिँ शैतानले ल्याउँछ नि, मरिदिउँ कि क्या हो जस्तो लाग्छ हामीलाई। तर त्यतिखेर तपाईँ र मैले हतार हतार थाहा पाउनुपर्छ है, किनभने बाइबलमा लेखिएको छ हत्याराहरू चाहिँ कहाँ जान्छ? कहाँ जान्छ? नरकमा जान्छ भने। यहाँ हत्यारा नहुने को होला? अघि कति कुखुरा लडायो लडायो, यो कुखुरा काटेको हत्यारा भनेको कुरा होइन है। बाइबलमा हत्याराहरू कसलाई भन्छ भन्ने कुरा त्यो पाटो छ, तर एउटै कुरा मात्रै भन्छु, आत्मा मार्नेहरू को हो? हत्याराहरू। त्यसकारण जसले आत्महत्या गरेर मर्छ त्यो मान्छे चाहिँ स्वर्ग जाँदैन है। हामी विश्वासीले यस्तो व्यवहारिक प्र्याक्टिकल कुराहरू गर्दाखेरि यस्तो पनि गर्नु पऱ्यो, जो सुइसाइड गरेर मरेको मान्छेलाई गाड्नु चाहिँ पऱ्यो, हामीले गाड्नु त पऱ्यो। अब छुँदैन अरूले, हामी त यो त क्रिस्चियन हो, झुन्डाएर मरेछ के भन्नु, यो मान्छे स्वर्ग गयो भन्नु, यो मान्छे चाहिँ 7 गुणा नरकमा गयो भनेर गर्नुपर्छ यसो हामीले त्यस्तो ठाउँमा, किनभने उसले जानी जानी के गरेको छ? आत्महत्या गरेको छ होइन। त्यस कारण शैतानले चाहिँ मिसगाइड गर्छ नि मान्छेको जीवनमा है। त्यस कारण मेरो एउटा सानो बाल्यकालको अवस्था म तपाईँलाई बताउँछु। त्यो बाल्यकालमा के अब रहर पनि हुन्छ, फेरि मर्दा कस्तो हुन्छ भनेर है, अब त्यस्तो हुन्छ नि। बच्चालाई पनि छोड्दैन, यो कुरा याद गर्नु है। है, होसियार जवान, होसियार जवानी भन्छ है, भरे बुढोहरू पनि चिप्लिरहेको हुन्छन्। शैतानले सबै एङ्गलबाट सबै स्तरको मान्छेलाई चाहिँ हमला गर्छ, बुझ्नु भएन? गर्छ। शैतानले कसैलाई पनि छोड्दैन। यस कारण मेरो एउटा सानो मैले भन्ने कुरा, म बच्चा थिएँ तर पनि कस्तो विचार आएको, हामी जानुपर्छ। स्कुलमा पनि त हामी कतिपल्ट फेल हुन्छ, पहिला पहिला 5पल्ट फेल हुने गधाको तकमा लगाइदिन्छ भन्थे होइन। तर मान्छेहरू 5पल्ट मात्रै होइन, संसारका बडे बडे हस्तीहरूको तपाईँले बायोग्राफी हेर्नुभयो भने नि तिनीहरू त 5 खेप होइन, कयौँपल्ट पछारिएको छ तिनीहरू, कयौँपल्ट फेल, कयौँपल्ट उनीहरूको जिन्दगीमा हार उनीहरूले भोगेको छ। तर त्यही मान्छेहरू भविष्यमा संसारमा एउटा चमत्कार गर्ने मान्छे, संसारको निम्ति वाह भन्ने मान्छे बनेको छ। तर त्यसको इतिहास हेर्नुहोस् तपाईँले एकपल्ट। अहिले त है तपाईँहरू म इन्टरनेट है त्यसलाई मिसयुज गर्छौँ, तर तपाईँले गुगलमा हेर्नुहोस्, त्यस्ता महान महान व्यक्तित्वहरूको बायोग्राफी हेर्नुहोस् न, तिनीहरू कतिपल्ट उनीहरूको जिन्दगीमा फेलर मान्छेहरू, उनीहरू असक्षम मान्छेहरू उनीहरू, तर पछिबाट त्यो मान्छेहरू भयङ्कर भयङ्कर मान्छे भएको छ। यसैले जीवनमा ठेस, ठोकर, धोका, हार भन्ने कुरा चाहिँ नि आउनु हाम्रो निम्ति चाहिँ असल कुरा हो।
असल कुरा हो। किन असल कुरा हो? म तपाईँलाई एउटा बाइबलको घटना बताउँछु। जब गोलियत एउटा यति भयङ्कर डरलाग्दो एउटा च्याम्पियन, उतापट्टि लडाकु डरलाग्दो एउटा जाइन्ट उतापट्टि छ त्यहाँनिर है, त्यो मान्छेसँग सारा इजरायलका राजादेखि लिएर सब थुर थुर भइरहेको थिएन है, भएको थिएन भन्नुहोस् त। Lock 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 lock, ऊ एकपल्ट बोल्दाखेरि लक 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 सबै काम्थ्यो है, थर थर कामिरहेको थियो। तर एउटा सानो दाउद एउटा फुच्चे केटा गएर यो मान्छेलाई म कता लडाइदिन्छु भन्छ है, अनि लडायो पनि है। त्यत्रो भयङ्कर डरलाग्दो, यस्तो भयङ्कर डरलाग्दो राक्षस जस्तो मान्छेलाई दाउदले साँच्चै नै लडायो, एकै तालमा लडायो। त्यतिखेर दाउदले गोलियतलाई चाहिँ खँदुवा बन्दुकले लडाएन है, कुनै अस्त्र उसले त्यहाँनिर प्रयोग गरेर उसलाई मारेको होइन। केले लडाएको भन्नुहोस् त? एउटा ढुङ्गाले हो कि होइन? तर त्यो ढुङ्गा चाहिँ कस्तो थियो, कस्तो थियो? आउनुहोस् त यो पढौँ, मिठो कुरा छ यहाँनिर है। ठेसले जिन्दगीलाई कसरी बनाउँछ भन्ने कुरा हो। पढ्नुहोस्, आउनुहोस् सामुएलको किताबमा आउनुहोस्, हेर्नुहोस् है यहाँनिर सामुएलको किताबमा यहाँनिर हामी देख्छौँ कि कसरी पहिलो सामुएलको किताबमा आउनुहोस् त, दाउद र गोलियतको लडाइँ त तपाईँलाई मलाई वृत्तान्त थाहा छ है। अनि यो लडाइँमा चाहिँ कसरी उसले लडायो यहाँ पढ्नुहोस्, सबै पढ्नु पर्दैन, तपाईँले कहाँ पढ्नुहोस् भने नि 17 अध्यायको 40 पद मात्रै पढ्नुहोस्।
तब उनले आफ्नो हातमा आफ्नो लौरो लिए
तब उनले आफ्नो हातमा एउटा लौरो लिए,
र आफ्नो निम्ति खोलाबाट पाँचवटा
आफ्नो निम्ति खोलाबाट 5वटा
चिल्ला चिल्ला ढुङ्गाहरू छाने र तिनलाई आफूसँग भएको गोठालाको झोलामा एउटा थैलीभित्र हाले।
अनि
अनि उनको घोइत्रो उनको हातमा थियो अनि उनी त्यस पलिस्तीको नजिक गए।
अनि त्यसपछि हामीलाई त्यो घटना थाहा छ। 49 पद पढ्नुहोस् त।
अनि दाउदले आफ्नो हात झोलाभित्र हाले, त्यहाँबाट एउटा ढुङ्गा निकाले, त्यसलाई घोयत्रोमा हाले र त्यस पलिस्तीलाई त्यसको निधारमै हिर्काए र त्यो ढुङ्गो त्यसको निधारमा भाँसियो। तब त्यो भुइँमा आफ्नो अनुहार टेकाएर लड्यो।
अच्छा, अब मैले यहाँ कुरा गर्न खोजेको कुरा के भने ठोकर। गोलियत जस्तो डरलाग्दो राक्षसलाई, डरलाग्दो त्यो दुष्टलाई दाउदले एउटै ढुङ्गाले लडाइदियो। उसले चाहिँ यस्तो ठाउँमा हिर्कायो भन्छ, जहाँ ताक्यो ती नै लाग्यो। अनि त्यो लाग्ने जुन चिज छ त्यो चाहिँ के रहेछ, केले हिर्काएको थियो भन्नुहोस् त? ढुङ्गा। अनि त्यो ढुङ्गा चाहिँ कस्तो थियो? चिल्लो चिल्लो थियो है। मलाई थाहा छ, पहिला पहिला सानो सानोमा ग्याटिस हान्थ्यो कि कतिपल्ट यो गएको छ छाला क्या, ल्याट्टै हान्दाखेरि पनि त्यो यस्तो चुचे ढुङ्गा हुन्छ नि कोही कोही त तसारेर लान्छ बोक्रा उकाएर। त्यो जहाँ निशानामा ताकेको ठाउँमा पुग्दैन त्यो चुच्चा चाची ढुङ्गाले। यसकारण क्याटिस हान्ने मान्छेले, गुलेली हान्ने मान्छेले गोलो गोलो मट्याङ्ग्राहरू बनाउँछ, गोलो गोलो ढुङ्गा। यसकारण दाउदले त्यत्रो खोलामा ढुङ्गा त थुप्रो थियो त्यहाँनिर, तर उसलाई कस्तो ढुङ्गा चाहिएको थियो? चिल्लो। अनि त्यो चिल्लो ढुङ्गा भुरुक्कै उम्रेको आफै त्यहाँ, अङ्गुरको दाना फले जस्तो फलेको होइन नि त्यो। तर त्यो चिल्लो ढुङ्गा कुनै एउटा चट्टानको टुक्रा हो, हो कि होइन भन्नुहोस् त? एउटा चट्टानको टुक्रा हो त्यो। जुन ठाउँबाट ऊ फुटेर आयो नि त्यतिखेर त काँडै काँडा थियो, सायद उसको साइज पनि ठुलो थियो। तर जब त्यो पानीमा आयो, खोलाले बगाउन थाल्यो, क्या पानीले बगाउन थाल्यो, त्यसपछि ढुङ्गामा यता टाँसियो, ठोक्किँदै ठोक्किँदै त्यसमाथि बलुवाले तसार्छ त्यसलाई क्या, त्यही चिल्लाउँदा चिल्लाउँदा, हो कि होइन भन्नुहोस् त? एउटा ढुङ्गा चिल्लो हुनुको निम्ति त्यो पत्थरले हजारौँ ढुङ्गासँग ठेस खानुपर्छ कि पर्दैन? त्यसै चिल्लो भयो त्यो ढुङ्गा है? भएन। त्यसले हजारौँ ठोक्कर खाए है, त्यो हजारौँपल्ट बलुवामा रगटिए है, रगटिँदै ठोक्किँदै त्यो अनेकौँ चोटहरूले चाहिँ नि यस्तो दामी चिल्लोमा चिल्लो बनायो कि यसलाई आम्मामा जहाँ निशानामा तागे तिनै पुक्लुक्कै लागेर लड्ने।
यस्तो दामी ढुङ्गा भयो। हेर्नुहोस् त यहाँ, यो ढुङ्गा बिना ठेस यसरी चिल्लो हुन थिएन। हाम्रो जिन्दगीमा पनि यस्ता असङ्ख्य ठेसहरूले हामीलाई मजाले चिलाउँदै लान्छ, तर हामी ठेसै खान चाहेनौँ भने, मेरो जीवनमा चाहिँ ठेस चाहिँ पटक्कै नआओस् है भन्यो भने म त चुच्चे बोकेरै नै बस्छु नि त, होइन? म त त्यो दाउदको चुनावमा पर्दिनँ नि त। दाउदले त्यो ढुङ्गाहरू चुने त जो चाहिँ चिल्लो, जसलाई चाहिँ काममा प्रयोग गर्नु सकिन्छ। यसकारण परमेश्वरले नै आज तपाईँ र म युवाहरूलाई, हामी प्रभुका छोराछोरीलाई पनि नि चिल्लो चिल्लो एउटा काममा आउने है, त्यो प्रयोगमा आउने, शैतानलाई पुर्लुक्क लडाउने प्रकारको एउटा चिल्लो ढुङ्गा परमेश्वरले बनाउने इच्छा गर्नुभएको छ। यसकारण उहाँले कतिपल्ट जानी जानी पनि हाम्रो जीवनमा विपत्तिहरू, समस्याहरू, घटिक्रमहरू, रोगहरू है ल्याउँछ। अर्थात् त्यो कुराहरू आउँदाखेरि चाहिँ हामी प्रभुको वचनलाई याद गर्नुपर्छ। धन्य हो त्यो जो मसँग के हुँदैन, ठेस खाँदैन है। अब म यो प्र्याक्टिकल कुरा हो, मेरो व्यवहारिक कुराहरू पनि म मिसाउँदै लान्छु तपाईँहरूलाई। परमेश्वरको जनहरूको साथमा तपाईँ र म धेरै ठोकर खाएपछि नै हामी धेरै कुराहरू सिक्दै जान्छौँ, धेरै कुराहरू बुझ्दै जान्छौँ, धेरै कुराहरू थाहा पाउँदै जान्छौँ है। अनि हामीले जति ठोकर खान्छौँ नि, त्यो ठोकरले चाहिँ हामीलाई, त्यो ठोकर चाहिँ मेरो लागि भलाइ हुन्छ है भन्ने कुरा बुझ्यौँ भने चाहिँ हामीले त्यसलाई पोजिटिभली लियौँ, सकारात्मक ढङ्गले त्यसलाई लियौँ भने चाहिँ पछिबाट त्यसको अन्तफल चाहिँ मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ। अब मेरै जीवनको कुरा म गर्छु। यस्तो प्रकारको ठोकरहरू आउँथे कतिपल्ट। यो गीत बनाउने मान्छे भएर गीत पनि त्यस्तै आइहाल्यो एकपल्ट के, हे प्रभु यो क्रुसको दौडलाई कसरी पुरा गर्नु, ठोकर खाएर बनाएको नि त्यो गीत चाहिँ। हँ? आत्मिक पथमा बढ्दै जाँदा कयौँ बाधा आइदिन्छ, नौ उत्साहलाई शैतानले पनि खोस्न खोज्छ है। ठोकर खान्छु हरेस खान्छु भन्ने गीत थियो कि नगा भनेर गाउनु हुँदैन बढाएर, थाहा भयो नि त यसले त गुनासो गर्दैछ गीतमा भनेर। किन त्यस्तो भएको है, किन त्यस्तो भएको भन्दाखेरि नि गीत बनाउँदा पनि नहुने, नबनाउँदा पनि नहुने, कस्तो समस्या। बनाएर गाउँदैछ होसियार, तँलाई शैतानले पुक्लुकै लडाउँछ त है। अब हेर्नुहोस्, मान्छेको जीवनमा तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, प्रभुका दासहरूले हाम्रो निम्ति जीवनमा कतिपल्ट एउटा स्ट्रिक्ट कडाइ व्यवहार पनि कतिपल्ट गर्छ। अनि त्यतिखेर चाहिँ हामीलाई बडो नमिठो लाग्छ है। तर बाइबलमा प्रभुको जन दाउदले भनेको छ, धर्मी जनको हप्काइ त के, उसले कुट्यो भने पनि मेरो लागि असल हुन्छ है। धर्मी जनहरूको चाहिँ नि थप्पड पनि हाम्रो लागि उत्तम कुरा हो। भविष्यमा त्यसले हामीलाई एउटा राम्रो बाटो देखाउन सक्छ है। त्यसकारण आज एउटा यति धेरै प्रब्लम हुन्छ, यति धेरै मण्डलीमा समस्या हुन्छ जवान भाइहरूको विषयमा, बहिनीहरूको विषयमा। अलिकति भाइ तिमीले नि केस चाहिँ अलि यसो नभएर मात्रै भनेर पनि ठेस्काल्छ, फुस्किएर माउँदैन झन् गर होइन। छोरीहरूलाई केही कुरा भन्यो भनेदेखि म देखाइदिन्छु भन्छ होइन। यो कुरा तपाईँ र मलाई किन त्यस्तो लाग्छ भन्दा हाम्रो एज नै त्यस्तो, बुझ्नुभयो, एज नै त्यस्तो। यतिखेर हरेक चिज त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्यो कि। अब यो त प्र्याक्टिकल कुरा हो, व्यवहारिक कुरा हो। त्यतिखेर म प्रभुको सेवामा निस्केको थिइनँ, भर्खर भर्खर विश्वास। अब शैतानले जवानहरूलाई चाहिँ अर्कै प्रकारले शैतानले उकास्छ क्या। अब झघाउने भने आफ्नै गाउँ आफ्नै ठाउँ, यो बुढो चाहिँ को हो, मलाई चाहिँ धकालोस् क्या।
जिउ पनि कडा बनाएर, व्यवहारिक कुरा हो, कडा बनाएर भाइ पछाडि हो भने थाहा भइगयो नि त प्रभु दासलाई, यसले चाहिँ अब के गर्नु खोजेको, ए भाइ बस बस भनेर जाइहाल्नु। त्यतिखेर म त खुब वीर जस्तो सम्झेँ नि त मैले त थर्काइदिएँ बुढालाई, डराएँ मसँग है। तर पछि उही बडाले कतिपल्ट यो कान तानिरहने, त्यहीपल्ट कन्सिरी तान्छ सहनु पर्थ्यो। किन? त्यो समय आउँछ, बुझ्नुभयो? यस कारण तपाईँ र मलाई कसैले करेक्सन गर्यो भनेदेखि हामीलाई पटक्कै मन पर्दैन, पटक्कै मन पर्दैन। यो हाम्रो स्वभाव हो, नेचर हो, बुझ्नुभयो? तर तपाईँ र मैले त्यसो गर्नु हुँदैन। त्यो हाम्रो निम्ति हरेक चिज भलाइको लागि हुन्छ, हामीलाई सुधार्नको लागि हुन्छ। यसकारण हाम्रो जीवनमा यस्ता ठोकरहरू, ठेसहरू चाहिँ नि विभिन्न तरिकाले हाम्रो जीवनमा आउँछ। अनि ठेस आउनु, ठोक्कर खानु चाहिँ हामीले है, ठोक्कर लाग्नु चाहिँ हाम्रो लागि अनिवार्य छ। तपाईँ ठोकरै खानु भएन भने तपाईँ राम्रो हुनै सक्नुहुन्न। अनि यो ठोक्कर चाहिँ बडे बडे प्रभुको दासहरूलाई पनि आउँछ, एकदम साधारण विश्वासी प्रभुको छोराछोरीलाई पनि आउँछ, जवानलाई आउँछ, वृद्धलाई, हरेकलाई आउँछ। यसकारण हामी कहिले पनि हामीलाई ठेस लाग्ने कुरा भयो भन्दैमा तपाईँ र मैले गुनासो, परमेश्वरसँग गुनासो गरेर सङ्गति छोड्नु हुँदैन है। त्यो ढुङ्गालाई चाहिँ नि है, त्यो जब त्यो चट्टानबाट उप्कियो नि, त्यो ढुङ्गा उप्किनु साथै त्यो ढुङ्गालाई चाहिँ केले बगाइबस्यो भन्नुहोस् त? केले बगाउँदै ल्यायो? पानीले। पानीको बहावमा त्यो ढुङ्गाले आफैलाई छोडिदियो। पानीले बगाउँदै लग्यो, बगाउँदै लग्यो, बगाउँदै लग्यो। कहाँ कहाँ ठोकाउनु पर्छ पानीले है, त्यो ढुङ्गाले यसको यतापट्टि चुचो छ, यसलाई घुमाएर यो साइड चाहिँ ठोकाउनु पर्छ, टक्क ठोकाइदियो। यस कारण बाइबलले भन्छ वचन चाहिँ, परमेश्वरको वचन चाहिँ के हो? पानी हो कि होइन? परमेश्वरको वचन चाहिँ पानी हो। यस कारण वचनमा बग्नुपर्छ तपाईँले है, वचनमा आफूलाई बग्नु दिनुपर्छ। जहाँ जहाँ हामीलाई है ठोकिनुपर्छ नि, वचनले हामीलाई त्यो ठाउँमा लान्छ, बुझ्नुभयो? अनि त्यो ठाउँमा लगेर हामीलाई जब ठोकाउँछ, हाम्रो चुच्चे चाचे चिजहरू चाहिँ नि त्यसले फुटाइदिन्छ। यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ यो एउटा ठेस है, एउटा ठोकर भन्ने कुरा चाहिँ यो हाम्रो लागि नराम्रो कुरा होइन। यसकारण हरेक चिजमा आज तपाईँ र मैले गर्दै जाँदाखेरि है, हिँड्दै जाने मान्छे नै लड्छ कतिपल्ट है, कुद्दै जाँदाखेरि मान्छे लड्छ। अब लडे है म त भनेर त्यो मान्छे त्यहीँ नै उतान परिबस्दैन है, जुरुक्कै उठ्छ फेरि कुद्छ। हाम्रो क्रिस्चियन जीवन पनि त्यस्तै है। हामीले भनेको जस्तो अब अहिले त मण्डलीमा यति साह्रो पर्छ अगुवाहरूलाई पनि क्या, विश्वासीले मन नदुखाओस् भनेर उसले भनेकै टाइममा सेवा सक्दिनु पर्ने, उसले भनेकै बार कटेज मिटिङ राखिदिनु पर्ने, उसले भनेकै बेला मेच गरिदिनु पर्ने। अब किन ठोकर खान्छ भनेर क्या मान्दा मान्दा हुन्छ कतिपल्ट है। तर याद गर्नुहोस्, हामीले भनेको कुरा सबै हुँदैन, मैले सोचेको कुरा सबै हुँदैन है। हाम्रो जीवनमा कहिले पनि मैले सोचेको जति सबै हुँदैन। तर भएन भन्दैमा अब मैले ठोकर खाने कुरा आएन। त्यहाँ हामीले ठेस खानु हुँदैन, किनभने ठेस तपाईँ र मेरो जिन्दगीमा आउनै पर्छ। यसै कारण प्रभुले नै ठेसको चट्टान चाहिँ प्रभुले राखेको भन्छ। आउनुहोस् त यहाँनिर पत्रुसको किताबमा यो कुरा हामी देख्छौँ। उहाँले सियोनमा एउटा है ठोक्करको ढुङ्गा राख्नुभएको छ। अनि त्यहाँनिर धेरैले ठेस खान्छन्, ठोकिनुपर्छ त्यो ठाउँमा भन्छ। यहाँनिर पत्रुसको किताब 2 अध्यायमा आउनुहोस्, यहाँनिर के भनेको छ है, 6 पद पढ्नुहोस् त। पहिलो पत्रुस 2 अध्यायको 6 पद।
यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर, म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु,
यसकारण यो पनि पाइन्छ, हेर एउटा सियोनमा बहुमूल्य एउटा म कुनै ढुङ्गा चुनेको ढुङ्गा राख्छु,
अनि जसले उनीमाथि विश्वास गर्दछ
जसले उनीमाथि विश्वास गर्दछ
ऊ कुनै रीतिले शर्ममा पर्ने छैन।
पर्ने छैन। 8 पद,
अनि एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान भएर
एउटा ठेस लाग्ने ढुङ्गा, एउटा ठक्कर खाने चट्टान भएर तिमीहरूका निम्ति
तिनीहरूका निम्ति जो आज्ञाकारी नहुनाले
जो आज्ञाकारी रहँदाले
वचनमा ठेस खान्छन्, त्यसैका निम्ति तिनीहरू ठहराइएका पनि छन्।
वचनमा ठेस खान्छन्। याद गर्नुहोस् है, परमेश्वरले नै त्यो ठोकरको ढुङ्गा राखिदिएको हो त, ठेस है। त्यस कारण प्रभुले भन्छ मसँग ठेस नखाने धन्यको भन्छ।
फेरि उहाँले नै ठोकिने चिज पनि राखिदिएको छ त्यहाँ है। यसकारण परमेश्वरले नै त्यो ठेसको ढुङ्गा है, त्यो ठोकरको ढुङ्गा त्यहाँनिर राखिदिएको छ। अब तपाईँ र मैले पनि हाम्रो जीवनमा आज ठक्कर हाम्रो जीवनमा धेरै प्रकारले आउनुपर्छ है, आउनु दिनुपर्छ है। हामीलाई ठेस लाग्यो है, मलाई यस्तो भयो, अब चाहिँ म कहिले पनि यो गर्दिनँ है, अब मलाई यस्तो भन्यो, अबदेखि म कहिले पनि यो है हात हाल्दिनँ यो क्षेत्रमा भन्ने कुरा आउँदैन। तर याद गर्नुहोस्, तपाईँ र मैले त्यो कुरा चाहिँ हाम्रो निम्ति एउटा शिक्षाको रूपमा लिनुपर्छ होइन। मैले तपाईँलाई पहिला पनि एउटा कुरा भनेको थिएँ, म गीत बनाउँथेँ, गीत गाउँथेँ, अनि म गीत एकदम मलाई गाउन इच्छा लाग्थ्यो यो पुलपिटमा उभिएर है गाउनु पर्यो भने, तर मलाई थाहा थिएन यसको एउटा आत्मिकी तरिका छ है। गीत पनि एउटा आत्मिकी ढङ्गमा यसलाई गाइन्छ, गाउन लगाइन्छ, एउटा मण्डलीको आफ्नै एउटा आत्मिक अनुशासन थाहा थिएन नि त मलाई। संसारमा यसो गीत कोरेर दियो भने गाउनु दिइहाल्छ होला भन्ने भयो, नाम लिस्ट दिएको त लगेर कतिपल्ट मलाई सम्झायो, यो त हुँदैन त यहाँ त, यस्तो हुँदैन त यहाँ है। मेरो त्यतिखेर एकदम मेरो त्यो फर्स्ट स्टेजको कुरा हो, सुरु सुरुको दिनको कुरा हो है। एक प्रकारले मलाई त ठेस लाग्यो नि त, म एउटा नयाँ मान्छे हो, म नयाँ मान्छेलाई यिनीहरूले मौका दिनु पर्थ्यो है। अबदेखि म जिन्दगीमा गीत बनाउँदिनँ, अबदेखि म कहिले पनि म आज गाउँदिनँ भनेर आज म ठेस पनि खान सक्थेँ है। तर मेरो मनमा एउटा अर्कै अठोट आयो, म अझै यति धेरै गीत बनाउँछु, म अझै यति धेरै गीत गाउँछु, परमेश्वरले मलाई सहायता गरेका हुन् भनेर अझै बेसी गर्ने इच्छा भयो। अस्ति मैले यसो खातामा लेखेर कोर्दै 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 गएको, करिबन करिबन 100 भन्दा ज्यादा गीत रेकर्ड भएछ है, रेकर्डेड सङहरू, गीत रेकर्ड भएको गीत है। 92वटा समथिङ कतिवटा, 92 या 82 कतिवटा गीत मैले लेखेको रहेछु होइन। अब त्यो मेरो पहिलो स्टेजमा यदि म ठोकर खाएर मलाई यस्तो गर्नु दिएन, मेरो कस्तो इच्छा थियो है, म यस्तो राम्रो गर्थेँ तर पनि मलाई
दिएन भनेर यदि मैले त्यो समयमा ठेस खाएर मैले यो बाटोलाई छोडिदिएको भनेदेखि त्यो एउटा मेरो बाटो अर्कै अन्धकार भएर जाने, खत्तम भएर जाने थियो। तर त्यसलाई कन्टिन्यू गर्नका लागि चाहिँ एउटा सकारात्मक सोच। त्यसकारण तपाईँ र मैले यो कुरा याद गर्नुहोस्, हरेक चोटमा त्यहाँनिर तपाईँ र मैले सकारात्मक सोच निकाल्नु। तर तपाईँ र मेरो चाहिँ कस्तो विचार हुन्छ भनेदेखि जब चोट लाग्छ त्यहाँनिर चाहिँ हामी नेगेटिभ सोच्छौँ, गल्ती सोच्छौँ हामी, होइन? जुन टाइममा तपाईँ र मलाई ठेस लागेको हुन्छ अनि त्यो ठेसको समय चाहिँ तपाईँ र मैले त्यसलाई के गर्छौँ, गलत सोच्छौँ, त्यसलाई मैले नेगेटिभ सोच्न थाल्छु। अब गर्दै थिएँ, अब गर्दिनँ, अब अलिअलि राम्रो हुँदै थिएँ, अब चाहिँ बिग्रिनु सुरु गर्छु।
हामीले त्यहाँनिर ठिक्क उल्टो सोच्न थाल्छौँ। यस कारण यो डेन्जर कुरा हो। अझै हामी जवानहरू त छिट्टो यो नेगेटिभ कुरा चाहिँ हामी झट्टै सोचिहाल्छौँ। मलाई गिटार बजाउनु दिएन, आइन्दादेखि जिन्दगीमा बोलाओस् त मलाई, कटेज मिटिङमा त बोलाउँछ नि त्यो मान्छेले, जाउँला त्यतिखेर देखाइदिन्छु म भन्ने हुन्छ हामीलाई है। मतलब चोटको समयमा त्यतिखेर हामीलाई भयङ्कर मनमा तितो हुन्छ, अशान्ति हुन्छ, अनि त्यतिखेर चाहिँ हामी नेगेटिभ सोच्छौँ, बुझ्नुभयो? हामी त्यतिखेर चाहिँ गलत विचारहरू हाम्रो मनमा उत्पन्न हुन्छ है। तर त्यतिखेर तपाईँ र मैले सकारात्मक सोचलाई निकाल्न सक्नुपर्छ। यो किन भयो, मलाई किन उहाँले बजाउन दिएन, मलाई किन करायो, अब त्यो मलाई किन करायो भन्ने कुरामा तपाईँले जो रिसर्च गर्नुपर्ने चाहिँ त्यसलाई पोजिटिभ पोइन्टलाई चाहिँ तपाईँले त्यहाँनिर खोज्नुपर्छ किन। तर नेगेटिभ कुरा खोज्नुभयो भनेदेखि शत्रुले बिट्टिटी देखाइदिन्छ तपाईँलाई, किनभने शत्रुले त हामीलाई खत्तम पार्नु छ है। यसकारण नि तपाईँ र मैले सधैँ याद गर्नुपर्छ, जब जब तपाईँ र मेरो जिन्दगीमा ठोकर भन्ने चिज आउँछ, हामीलाई धोका भन्ने चिज आउँछ, अनि त्यो धोकाले, त्यो ठक्करले चाहिँ नि त्यो समय चाहिँ तपाईँ र मैले यतिखेर चाहिँ मैले पोजिटिभ कुरालाई, सकारात्मक कुरालाई चाहिँ सोच्नुपर्छ। म किन ठोकर खाएँ त, हँ?
म फेल भएँ, त्यो दुष्ट सरले मलाई पढाएन भनेर हो। त्यहाँनिर त नेगेटिभ कुरा आउँछ, त्यहाँनिर त्यो दुष्ट सरले मलाई पढाएन, त्यो दुष्टले मलाई एकदम यस्तो गर्यो, है यस्तो गर्यो। अब हेर्नुहोस् है, धेरै आज नकारात्मक सोच आउँछ, तर त्यतिखेर हामीले सकारात्मक सोच, म किन फेल भएँ, मेरो पढाइमा यहाँ नेग्लिजेन्सी मैले गरेँ, मैले यहाँनिर चाहिँ अलिकति मैले रिजल्ट देखाउन सक्नुहुन्छ, मैले असल रिजल्ट देखाउन सक्छु, होइन? यसकारण नि मान्छे, अब हामीले पनि एउटा कुरा कतिपल्ट यो मान्छे खत्तम हो भनेर भनेका मान्छेहरू नि महान भइदिन्छ। यसकारण प्रभु येशू ख्रीष्टको सम्बन्धमा ख्रीष्ट येशू आफै नै एउटा रिजेक्टेड पर्सन। प्रभु येशू मसीह चाहिँ आज सिकर्मीहरूले के गरिदिएको अरे, उहाँलाई के गरिदिएको, रिजेक्ट गरिदिएको हो नि त, है। सिकर्मीहरूद्वारा उहाँ चाहिँ के गरिएको, रद्द गरिएको नै आखिरमा चर्चको कुनै ढुङ्गा भयो। इन्कारिएको व्यक्ति नै महत्त्वपूर्ण व्यक्ति बन्न सक्छ। यो चाहिँ तपाईँ र मैले प्रभु येशू ख्रीष्ट हाम्रो व्यवहारिक परमेश्वर हुनुहुन्छ है, उहाँको जीवनद्वारा हामीले धेरै कुराहरू सोच्न सक्छौँ। संसारमा यस्तो मान्छेहरू छ क्या, मैले अघि भने नि यस्तो मान्छे छ, त्यो मान्छे मध्ये म एउटा स्त्रीको कुरा गर्छु तपाईँलाई। म एउटा स्त्रीले, अब यो त संसारको कुरा है, मैले तपाईँलाई त्यो क्षेत्रमा जानुहोस् भनेर प्रोत्साहन गरेको होइन, मतलब चोट लागेर जुन मान्छेले चाहिँ फेरि पनि आफैलाई है हार नखाइकन आफैलाई अब्बल बनाउने कोसिस गर्छ, उनी एउटा है सफलता चुम्छ संसारको काममा पनि। म एउटा नेत्रीको कुरा गर्छु, एउटा स्त्रीको कुरा, जसलाई केही वर्ष अगाडि जुन मुद्दाहरू लिएर, जुन विषयहरू लिएर उनी पार्लियामेन्ट हाउसमा गए, संसद भवनमा गए है, त्यहाँनिर नि उसलाई कुकुरलाई जस्तो कुटेको छ, यस्तो बेरहम भन्छ हिन्दीमा क्या, बेगर दया बेगर माया, कुट्दै जगटाउँदै भुत्लाउँदै त्यहाँबाट उसलाई पछारेर बाहिर निकाल्दैछ क्या है। उसको मनमा त्यतिखेर यस्तो सोच आउनु पर्ने, म जिन्दगीमा पनि अब यो घरको पाइला के गर्दिनँ, टेक्दिनँ भनेर उसको मनमा त्यो सोच आउनु पर्ने हो। म जिन्दगीमा अब आउँदिनँ, म यति भयङ्कर बेइज्जत भएर यति भयङ्कर कुटाइ खाएर म यहाँ गएँ भनेर त्यो स्त्री जान सक्थिन्, तर उनले त्यो सोचिन्, एक दिन म यो घरमा आउँछु, उसले भने म यो घरमा आउँछु, तर जतिखेर जुन मान्छेहरूले मलाई आज गलत्याएर है बुट र है मुक्का हानेर मलाई यहाँबाट पछार्दै निकाले, त्यो मान्छेहरूको हातले मलाई सल्युट गरेको म चाहन्छु। त्यो स्त्री सफल भइन्, पछिबाट त्यो स्त्री त्यहाँको चिफ मिनिस्टर भइन्। साँच्ची नै केही ठाउँ जहाँनिर लछार पछार गरेको थियो, बडा छाती फुकाएर गर्वसाथ गइन् अनि त्यही ठाउँमा उभिने मान्छेहरू उसलाई सल्युट गरे, सल्युट। त्यो कस्तो है, आज संसारमा पनि यस्ता हारेका मान्छेहरूले हार नखाँदा त्यसलाई सकारात्मक सोच उनीहरूको जीवनमा विकास भएको खण्डमा उनीहरू सफल एउटा है मान्छे बन्न उनी सके है। यसकारण आज तपाईँ र मैले यो कुरा ख्याल गर्नुपर्छ। सबैभन्दा पहिलो ज्वलन्त हाम्रो लागि एउटा ऐतिहासिक उदाहरण प्रभु येशू मसीह हुनुहुन्छ, जो एउटा रिजेक्टेड पर्सन हो। हो कि होइन भन्नुहोस् त? प्रभु येशू मसीह कसैले नरुचाएको राजा हो कि होइन? है, कसैले नरुचाएको राजा। उहाँले इभन यतिसम्म भन्नुभयो, हेर स्यालहरूको ओडार छ, चराहरूको गुड छ, मेरो लागि के राख्ने ठाउँ छैन, मतलब कहीँ मेरो लागि कसैको दिलमा मेरो लागि जग्गा छैन, म एउटा रिजेक्टेड पर्सन हो। तर आज उहाँ संसारमा सबैभन्दा धेरै मान्छेको दिलमा बस्न सफल भयो कि भएन? भयो कि भएन? कस्तो अचम्मको कुरा। उहाँ दुनियाँले इन्कार गरिएको मान्छे, तर दुनियाँको लागि सबैभन्दा प्रिय उहाँ बन्नुभएको छ है। यसकारण तपाईँ र मैले यो कुरा सोच्नुपर्छ है, हाम्रो जीवनमा आउने ती ठोस ठेसहरू है, ती ठक्करहरू चाहिँ हाम्रो लागि त्यहाँनिर हामीले त्यो टाइममा चाहिँ यदि हामीले सकारात्मक सोच निकाल्न सक्यौँ भने फ्युचरमा तपाईँ र म एउटा सफल व्यक्ति बन्नको लागि सक्छौँ। अनि यही कुरा लागू हुन्छ आत्मिक जीवनमा पनि।
तपाईँ र मलाई आज जवानहरूलाई हरेक चिज गर्ने क्या एकदम जोस हुन्छ है, याद गर्नुहोस् है। यसकारण बाइबलमा दुईटा कुरा बडो इम्पोर्टेन्ट कुराहरू बताएको छ बाइबलमा। हामीलाई जोस एकदम हुन्छ त्यतिखेर, आम्मामा यति हामी उत्तेजनामा आउँछौँ क्या, भावनामा आउँछौँ हामी है। बाइबलले इमोसनको कुरा गर्दैन। हामी इमोसनल भएर एकदम भावनामा आएर उत्तेजित भएर हामी कतिपल्ट यस्तो गर्छौँ, म सब गर्छु भन्ने हुन्छ। तर बाइबलले तपाईँको इमोसनसँग, तपाईँको है इमोसनलाई, तपाईँको भावनामा तपाईँ बहकिएर तपाईँ ओतप्रोत भएर गरेकोमा प्रभु खुसी हुनुहुन्न, तर आत्मामा उभारिएर गरेको प्रभुले चाहनुहुन्छ। यसकारण यो एउटा चर्चको नियम हो, यसलाई हामीले बुझ्नुपर्छ। धेरै मण्डलीमा धेरै जवान छोराछोरीहरूले मात्रै नभएर मण्डलीमा सल्लाहकार जिम्मेवारीहरूले प्रभुका सेवा गर्नेहरूले पनि यो कुराहरू बुझ्दैन। तर लिडर पर्सनले चाहिँ त्यो कुरालाई एउटा खुट्याउनु सक्नु, डिसन गर्नु पर्यो त्यहाँनिर। यिनी चाहिँ इमोसनल हो कि स्पिरिचुअल हो भन्ने कुरा चाहिँ याद गर्नुहोस्। यिनी मान्छे चाहिँ भावनामा बगेको हो कि आत्मामा उभारिएको भन्ने कुरालाई चाहिँ खुट्याउने त्यो एबिलिटी चाहिँ एउटा लिडर पर्सनमा हुनुपर्छ। अनि त्यतिखेर तपाईँको जीवनमा तपाईँ यति साह्रो उत्तेजित भएर चाहिँ म के गर्छु अब भनेर तपाईँ आइरहेको बेला पनि रोक भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? हँ? यति साह्रो तपाईँ उत्तेजनामा आउनु भएको थियो त्यहाँ, यति साह्रो इमोसनल तपाईँ हुनुभयो त्यहाँनिर, किनभने त्यो इमोसनले चाहिँ तपाईँलाई अन्त्यमा गएर चाहिँ नाश गर्छ। यसकारण हामीले सेवा चाहिँ भावनामा बहकिएर गर्ने कुरा होइन, यो चाहिँ आत्माद्वारा उभारिएर गर्ने सेवा हो। यसकारण तपाईँ र मेरो जीवनमा जसरी म एउटा तपाईँलाई घटना बताउँछु, त्यतिखेर एउटा स्पिरिचुअल मान्छेले, जुन मान्छे चाहिँ परमेश्वरमा छ, प्रभुको डर मान्छ, यदि त्यो मान्छे म्यान अफ गड, ऊ चाहिँ परमेश्वरको मान्छे हो भने त्यो समयलाई चाहिँ उसले थाहा पाउन सक्छ यो चाहिँ ठिक गर्नुभयो भन्ने कुरा चाहिँ। जसरी दाउदले थाहा गर्यो, दाउद यति साह्रो उत्साहित थियो कि थिएन प्रभु घर बनाउनु भन्नुहोस् त, थियो कि थिएन? तपाईँलाई थाहा छ दाउद चाहिँ यति साह्रो उत्साहित थियो, उसले यस्तो यस्तो भन्छ, जबसम्म प्रभुको निम्ति एउटा घर बनाउँदिनँ म सुत्दिनँ पनि, म मतलब भात पानी बन्द भन्न लागेको जस्तो नि, यति साह्रो लागेको, यति साह्रो लागेको, यति साह्रो लागि परेको कि आमामामामा, उसले आफै मात्रै लागेको छैन, अरूलाई पनि जोसाइरहेको थियो, ऊ जोसले भरपुर भरिएको थियो क्या। तर बनाउने बेलामा त प्रभुले त अह रोक्छ। त्यतिखेर दाउद यदि परमेश्वरको मान्छे नभएको भए के गर्थ्यो होला दाउदले? म यसो इमेजिन गर्छु, आफै कल्पना गर्छु क्या, यदि दाउदले त्यत्रो चिज त भेला गरिसकेको थियो कि होइन भन्नुहोस् त, मन्दिर बनाउन सारा चिजहरू त्यहाँनिर थुपारिसकेको छ उसले। अरे त्यो टाइममा रोक्दाखेरि त उसले बनाउनु दिनु तपाईँको, म बालको बनाएर देखाइदिन्छु भन्थ्यो नि उसले, भन्थ्यो कि भन्दैन होला? तपाईँले दिनु भएन नि त, म देखाइदिन्छु तपाईँलाई, म बालको बनाएर देखाइदिन्छु। उसले अर्कोको बनाएर देखाइदिएको थियो। कुरालाई उसले पहराइ पल्टिएको, आकाशै झरेको, म त मरि नै गएको, म त चपरीमै पसिगएँ भने जस्तो सम्झ्यो र, सम्झ्यो भन्नुहोस् त, उसले इजी टेक, त्यसलाई उसले सहज प्रकारले लियो, सहज प्रकारले कति सजिलोसँग पचाइदियो त्यो कुरालाई। यसकारण आज मण्डलीमा तपाईँ र मैले हेर्नुपर्छ, प्रकारले रोकिदियो है, तर त्यतिखेर उसले यो कुरा सोच्दैन, यो प्रभुको दृष्टिमा सायद ठिक थियो, बुझ्नुभयो? यसकारण तपाईँ र म जवान भाइले याद गर्नु, जवान बहिनीले याद गर्नु है। तपाईँ र मलाई कतिपल्ट त्यो आत्माले नि तपाईँलाई त्यतिखेर रोकिदिन्छ। जसरी मैले सुनेको, अब मैले देख्न देखिनँ, भाइजी भक्त सिंहले जब सुरु हुन्थ्यो अरे कि, जब गीत सुरु हुँदा ट्याङ ट्याङ गर्नेलाई कानमा समातेर पट्टै बाहिर निकालिदिइहाल्थ्यो क्या। बाजामा गीत गाउँदैछ, टाइमिङ बिगाएर झ्याप्पै त्यहाँ रोक झ्याप्पै।
अब अहिले त्यसो भन्दा त भाइहरू त भोलि नै राति नै भारी खसेर चाक छुइँदैन बाजा गरोस्, है दान केसी अङ्कलले नै गरोस् सक्छ एउटा कुरा। तर म तपाईँलाई यो कुरामा इन्करेज गर्छु, म उत्साह दिन्छु तपाईँहरूलाई। यदि त्यो घडी तपाईँको जीवनमा घटना घट्यो भने पनि तपाईँ एउटा स्पिरिचुअल मान्छे हो भने चाहिँ नि त्यसलाई इजी टेक गर्नुपर्छ, त्यसलाई सहज प्रकारले लिनुपर्छ, सहज प्रकारले लिनुपर्छ नि, होइन? यस कारण तपाईँ र मेरो जीवनमा यो कुरा चाहिँ याद गर्नुपर्छ। यसमा कतिपल्ट याद गर्नुहोस् है, यो कुरा त एकदम आवश्यक कुरा हो। हामीलाई कतिवटा सेवा गर्दाखेरि है जवानहरूको बिचमा विशेष त्यस्तो कुरा हुन्छ क्या, देखाएर गर्नु मन लाग्छ, भात बाँड्दैछु, डन हो भात यहाँ भनेर, उसले भात बाँडेर म सेवा गर्दैछु भन्ने विषय भन्दा पनि के उसलाई चाहेको छ, गर्दैछु म चाहिँ, मतलब त्यो एउटा नजानी नजानी पनि त्यो कुराहरू हाम्रो जीवनमा आइहाल्छ क्या है। किनभने मान्छेको एउटा स्वभाव हो, मान्छे जहिले पनि प्रकट हुन चाहन्छ नि त, बुझ्नुभयो? हरेक चिज ढ्वाङ पिट्नु मन लाग्छ हामीलाई, एउटा यो हाम्रो एउटा नेचर हो। थाहै नभए पनि हामी कता कता आफैलाई प्रदर्शन गर्नु कता कता कुन कुन एङ्गलबाट खोजिरहेका हुन्छौँ, त्यो चाहिँ डेन्जर कुरा हो। अब हौ त्यो टाइममा तपाईँ भयङ्कर जोसिएर गर्दैको बेला तपाईँलाई ब्रेक लगाइदियो भने नि है, त्यतिखेर तपाईँलाई बाइक स्कुटी कुदाउनुहुन्छ, तपाईँहरू गाडीमा चढ्नुहुन्छ, मजाले गाडी गइरहेको छ, झ्याप्प ब्रेक लाउँदाखेरि चाहिँ नि नाक्रीहरू ठोकिँदाको सराप्नु मन लाग्छ त्यतिखेर। त्यस्तै हो, हामी कतिपल्ट चाहिँ यति भयङ्कर डरलाग्दो इमोसनल हुन्छौँ, यति साह्रो भावनामा आएर चाहिँ म अब चाहिँ म भनेर हामी सोचिरहेका हुन्छौँ। तर तपाईँ र म आत्माले उभारिनु हाम्रो लागि बहुत इम्पोर्टेन्ट छ। अनि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। तपाईँलाई त्यतिखेर ब्रेक लागेको समयमा त्यतिखेर बुझ्नु पर्यो, सायद यो समय म आत्मामा होइन, म भावनामा बहकिएको थिएँ। सायद यो समय चाहिँ मलाई आत्माले उभारिरहेको थिएन, मलाई भावनाहरूमा म उत्तेजित भइरहेको थिएँ। यसकारण यस्तो कुराहरू चाहिँ नि तपाईँ र मैले है खुट्याउन सक्यो भने नि हामी ठोकर खाँदैनौँ। त्यो ठोकर हो तपाईँको लागि, भयङ्कर चोट हो, तर त्यसले यस्तो दामी पोलिस गरिदिन्छ तपाईँलाई, यस्तो राम्रो प्रकारले बनाइदिन्छ कि है तपाईँले त्यसलाई अर्को खेपदेखि तपाईँले त्यसलाई इजी टेक गर्नु सक्नुहुन्छ, त्यसलाई सहज रूपमा त्यसलाई स्वीकार्न सक्नुहुन्छ है। मान्छेहरू आज यति साह्रो क्या, यति साह्रो कन्सियस मान्छेहरू भएको छ नि, सानो सानो कुरा पनि ख्याल गर्ने है। होइन हौ, म जाँदै थिएँ कि त्यो अङ्कलले कस्तो प्रकारले हेऱ्यो मलाई, म त कस्तो कस्तो लाग्यो त्यो मान्छेसँग त, आमा म हेरेकै कुरामा मात्रै भनेको कुरा त पुरै जाओस्, जयमसी मैले राम्रोसँग गरेर म बाजा बजाउँदिनँ आज, याद गर्नुहोस् है। मतलब सानो सानो कुराहरू त्यसलाई हामीले एकदम याद गरिरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि यो ठेस, यो ठोकर हाम्रो जिन्दगीमा यस्तो परिस्थितिहरूमा आज आउँदाखेरि चाहिँ नि त्यतिखेर तपाईँलाई मैले बुझ्नुपर्छ है, तपाईँलाई मैले थाहा गर्नुपर्छ है, यो कुरा चाहिँ मेरो लागि भलाइ हो। अनि एउटा कुरा कहिल्यै बिर्सिनु हुँदैन, कहिल्यै बिर्सिनु हुँदैन, म परमेश्वरलाई प्रेम यदि गर्छु भने मेरो जीवनमा आएका सबै कुराहरू रोमी 8:28 मेल मिलाएर के नै हुन्छ, के नै हुन्छ भन्नुहोस् त, भलाइ नै हुन्छ। तर कुरा त्यहाँनिर के आउँछ भने म यदि परमेश्वरलाई प्रेम गर्छु भने यो जो मेरो जीवनमा घटना घट्यो, मेरो परिवारमा जो परिस्थिति आयो, यसको बीचबाट पनि परमेश्वरले मलाई केही भलाइको कुरा सोच्नु भएको छ। जस्तै म तपाईँलाई एउटा मान्छे देखाउँछु बाइबलमा, उसले जिन्दगीमा भयङ्कर डरलाग्दो ठोकर खाएको मान्छे हो त्यो मान्छे है। त्यो मान्छे एउटा रिजेक्टेड पर्सन हो त्यो पनि, तर उसले यस्तो दामी कुरा गर्छ पछिबाट आएर। उत्पत्तिको किताबमा आउनुहोस् त, हेर्नुहोस् है, उत्पत्तिको किताब यो चाहिँ युसुफको विषयमा कुरा गरेको छ। उसले सरी यस्तो दामी कुरा गरेको छ यहाँनिर। उत्पत्तिको किताब अन्तिम अध्यायमा आउनुहोस् त, कस्तो राम्रो कुरा गरेको छ। तपाईँलाई युसुफको सारा कहानी थाहा छ, म तपाईँलाई त्यो सबै वर्णन गर्दिनँ। 50 अध्यायको तपाईँले 19 र 20 पद पढ्नुहोस्, यहाँ के भनेको छ।
अनि युसुफले उनीहरूलाई भने,
अनि युसुफले उनीहरूलाई भने,
युसुफले उनीहरूलाई भने, नडराऊ,
नडराऊ, किनभने के म परमेश्वरको स्थानमा छु र?
के म परमेश्वरको स्थानमा छु र?
तर
तर
तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार
तिमीहरूले चाहिँ मेरो विरोधमा खराबी गर्ने विचार गर्यौ,
तर यसैमा परमेश्वरले
तर यसैमा परमेश्वरले
भलाइ गर्ने विचार गर्नुभयो।
भलाइ गर्ने विचार गर्नुभयो।
आज भइरहेको कुरा पुरा गर्नलाई,
आज यो जो घटना घटिरहेको छ यो पुरा हुनलाई,
अर्थात् धेरै मानिसहरूको प्राण बचाउनलाई।
अर्थात् धेरै मान्छेको प्राण बचाउनलाई। यहाँ यस्तो मिठो कुरा छ, हेर्नुहोस् है। यहाँ यदि यो व्यक्ति स्पिरिचुअल मान्छे, परमेश्वरको मान्छे नभएको भए नि यो चाहिँ यस्तो दामी मौका उसको। अब यसको घटना तपाईँलाई थाहा छ, युसुफ याकुबको छोराहरूमध्ये एउटा छोरा हो होइन। उसले त बिचरा जे दर्शन देखेको थियो त्यो भनिदिएको न हौ बाबा है। उसले फुर्का गाँसेको पनि गोजीबाट भनेको, उसले त दाजु दाजु मैले यस्तो सपना देखेँ, म त कस्तो लागिरहेको छ, के सपना देखेँ मलाई त नि। युसुफको त 12 जना छोराहरू है, चन्द्र र सूर्यले अनि 11वटा नि त्यो भारीले नि मेरो भारीलाई ढोकिरहेको देखेँ भन्छ क्या। बिचरा ऊ त एकदम इनोसेन्ट, उसले जे प्रकाश पायो, जे दर्शन दिएको त्यो कुरा बताएको उसले। उसले त बाहिरको कुरा है, फाल्टु कुरा त बताएको होइन। तर त्यही कुरामा उनीहरू यस्तो भयङ्कर डरलाग्दो मनमा डाहा भएर आयो, ए यसको मतलब चाहिँ यसलाई हामीले दण्डवत गर्नुपर्ने, यसको अधीनमा जानुपर्ने, यस कहाँ निहुरिनु पर्ने, काम गर्नेहरूलाई नै चिप्लाइदिउँ, सकिहाल्छ कुरा है। दुष्ट काम गर्नु त मान्छेको सल्लाह पनि छिटो मिल्छ, राम्रो कामको लागि सल्लाह पटक्कै मिल्दैन, मिल्दैन त के भन्छ, चोसे भइबस्छ, हुन्छ भन्नु पनि खोज्छ र पनि हुँदैन भन्छ क्या, गर्दा टाउको मगाउँछ। तर दुष्टको सल्लाह त छिटो हुन्छ। यसकारण तुरुन्तै दाजुभाइले सल्लाह गर्यो, एउटा काम गरौँ, यसलाई मारेर फ्याँकिदिउँ है। मार्ने चेष्टा गरेको उनीहरूले है, एउटा मेमना मारौँ, रगत त्यो लुगामा चोपिदिउँ, बाउलाई देखाइदिउँ, कुरा सकियो, जङ्गलमा अथवा तस्करले खायो भनिदिउँ होइन। अब त्यो कुरा बाउले त नदेखेको कुरा मान्नै पर्थ्यो, होइन होइन यसलाई चाहिँ के गरौँ, बरु मिश्रीको हातमा बेचिदिउँ है। हेर्नुहोस्, आफ्नो दाजुहरूले आफ्नै भाइलाई एउटा शत्रुलाई पनि नगर्ने व्यवहार गरे, यहाँनिर बेचिदिए है। अरे कस्तो माया हुनुपर्ने उसलाई है, माया हुनुपर्ने नि होइन, भाइलाई बहिनीलाई त मान्छेले माया गर्छ नि त है, तिनीहरूको मनमा माया आउनु। बेचिदिए, उनीहरूलाई मतलब भएन, उनीहरूले खोजी पनि गरेन। बाउ कति दिनसम्म आफ्नो छोराको लागि रोइबसे रोइबसे, उनीहरूले सत्य कुरा लुकाए लुकाए लुकाए, तर पछिबाट उनीहरूको देशमा त अनिकाल लाग्यो। अब उनीहरू त है अर्काको देशमा आज अन्न खोज्नु जानु पर्यो। तर अचम्मको कुरा त्यतिखेर त्यो देशमा नि जुन मान्छेलाई उनीहरूले निकालेर खेदेर पठाएको मान्छे थियो, अब त्यो सबै कहानी तपाईँलाई थाहा छ, म के अरे पढाइबस्दिनँ। ऊ त त्यो देशको त है आज प्राइम मिनिस्टर भइरहेछ, प्रधानमन्त्री भइरहेछ है। उसको शरणमा आएर सबले गुर्लुप्पै परेर दण्डवत गर्यो। परमेश्वरको वचन त पुरा भयो। त्यस कारण याद गर्नुहोस्, परमेश्वरको वचन चाहिँ नि तपाईँ र मेरो जीवनमा जब उहाँले प्रतिज्ञा गर्नुहुन्छ नि, बाइबलमा लेखिएको छ, उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो उहाँले पुरा गर्नुहुन्छ। हामी अविश्वासयोग्य भए पनि परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। पहिलो तिमोथी 2:13 नपढ्नुहोस्, पहिलो तिमोथी 2:13 लेखेको छ, हामी अविश्वासयोग्य होला, हामीले हाम्रो बाचा बन्धनहरू तोडौँला, तर प्रभुले कहिले तोड्दैन। युसुफलाई जो प्रतिज्ञा प्रभुले गर्नुभयो, जो दर्शन दिनुभयो, युसुफ साँच्चै नै त्यो ठाउँमा पुग्यो। अब पछिबाट युसुफको हातमा आयो है त्यो सबैजना लुरु रुरु त्यो स्वाइठेहरू क्या है, आयो नि त, महाराज भन्दै आयो। युसुफले त चिन्यो यिनीहरू त्यही हो, छालाको कोर्रा भन, यिनीहरूलाई यिनीहरूको पासुलामा पड्काउनु जानेको छ आज, बना छालाको कोर्रा, यस्तो हान्छु यिनीहरूलाई सम्झाइ सम्झाइ, यौदा यहाँ आइज, तेरो लुगा माथि सार, उही होइन मलाई गर्ने भन्दा सम्झाउँदै सम्झाउँदै हान्नुपर्ने हो युसुफले, हो कि होइन भन्नुहोस् त? सम्झाउँदै सम्झाउँदै हान्नु, अनि उसले पनि सम्झिनु पर्ने हो, मलाई त्यो खाल्टामा पस्दा चाहिँ कस्तो भएको थियो भनेर नि, मलाई त्यो बेच्दाखेरि चाहिँ कस्तो भएको थियो, म त्यो जेलमा बस्दा चाहिँ कस्तो भएको, सम्झी सम्झी गन्ती गरी गरी है हान्नुपर्ने हो कि होइन? तर त्यतिखेर कस्तो कुरा गर्छ, कस्तो कुरा गर्छ, बहुत रुन्छ युसुफ त्यहाँ।
बहुत रुन्छ। रिभेन्स, बदलाको भावना भन्ने कुरा स्पिरिचुअल मान्छेमा कहिले पनि हुँदैन। यो कुरा चाहिँ याद गर्नु। एउटा आत्मिक मान्छेको मनमा कहिले पनि बदलाको भावना हुँदैन। यदि बदलाको भावना मसँग छ भने म स्पिरिचुअल मान्छे होइन। मैले सानो कुरामा बदला लिन्छु भनेदेखि म चाहिँ आत्मिक मान्छे होइन। यसकारण युसुफले आफ्नो भाइहरूलाई उसले चाहे जति बदला लिन सक्थ्यो, तर उसले छिट्टिकै पनि बदला लिएन, छिट्टिकै बदला लिएन। ऊ त रुन्छ, म तिमीहरूको भाइ हो, जसलाई तिमीहरूले खराब गर्यौ, जसलाई तिमीले इन्कार गर्यौ, जसलाई तिमीले नकार्यौ, तुच्छ ठान्यौ। हेर आज म यहाँ छु, तर यो सबै परमेश्वरले भलाइको लागि गरेको। त्यतिखेर मेरो जीवनमा बहुत कुभलाइ तिमीहरूले गरेको, मलाई खराबी गरेको तिमीहरूले, तर हेर यो खराबी परमेश्वरले मेरो लागि के गरिदिनु भयो? के गरिदिनु भयो? भलाइमा परिणत गरिदिनु यो कुरा। यसकारण हाम्रो जीवनमा ठेस भन्ने कुरा रोमी 8:28 जब सोच्छौँ नि हामी, भन्नु त कतिपल्ट भन्छु हामी अरूलाई त भनिहाल्छ, ए भाइ रोमी 8:28 हौ भन्छ, आफूलाई त भन्दैन नि हामीलाई फेरि, होइन? मेरो जीवनमा त कहाँ रोमी 8:28 भएको हो, यो प्रभुले नबुझेको भन्न हामी थाहा छ, बुझ्नुभयो? यसकारण यो युसुफको जीवनमा हामी देख्छौँ, यिनी पनि एउटा इन्कारिएको, तुच्छ ठानिएको, बेचिएको, यिनीहरूलाई तुच्छ गरेर एउटा फ्याँकिएको मान्छे, तर परमेश्वरले त्यो खराबीलाई चाहिँ भलाइमा बदलिदिनु भयो। यहाँनिर भयङ्कर डरलाग्दो युसुफले आफ्नो दाजुभाइसँग ठोकर खानुपर्ने हो। आज कतिजना मान्छेहरू हामी संसारमा सुन्छौँ, तपाईँको दाजु म छ तर मरेको जस्तो हो, म त्यसलाई वास्ता गर्दिनँ, किन? ए त्यो यस्तो छ है, त्यो अंशमा यस्तो गर्यो मसँग है, त्यो है डाँडा खेतीको विषयमा त्यसले यस्तो गर्यो, म त त्यो बोलाउँदिनँ पनि भन्छ क्या। संसारमा कस्तो डरलाग्दो मान्छेमा एउटा इख हुन्छ, एउटा इबी हुन्छ मान्छेमा क्या है, अनि भन्छ त्यो मान्छेलाई त म बोलाउँदिनँ पनि कहिले है, ए के त्यो मान्छे यस्तो गरेको छ, त्यो मान्छेले मलाई यस्तो गरेको छ, त्यो मान्छे म कहिले जिन्दगीमा बिर्सिँदिनँ। आज हामीले मान्छे संसारमा यस्ता बहुत मान्छेहरू हेर्छौँ अनि विश्वासीहरू पनि कतिजना मान्छे यस्तो कुराहरू गर्छन्। तर बाइबलले भन्छ एउटा परमेश्वरको मान्छे है, जसको मनमा उसले यो भन्न सक्नुपर्छ है, दाजु तपाईँले आफैलाई दोषी नठान्नुहोस्, अप्ठ्यारो पनि नमानिदिनुहोस् प्लिज, तपाईँले जे गर्नुभयो यो मेरो लागि भलाइ भयो, यो हामी सबैको लागि भलाइको कुरा हो। तर हामीले देख्दा, तपाईँले देख्दा अनौठो लाग्यो यो कुरा, मैले सोच्दा पनि अनौठो लाग्यो, मेरो दाजुले किन यस्तो गर्यो भनेको जस्तै लाग्यो, तर यसको पछि त परमेश्वरको इच्छा रहेछ नि त, हाँ? यो त प्रभुले हाम्रो लागि राम्रो कुरा सोच्नु भएको रहेछ नि, कस्तो राम्रो कुरा यहाँनिर देख्छौँ। यसकारण नि हामी कहीँ पनि देख्दैनौँ युसुफले कि उसले पोतिफरको घरमा गएर होस् या त फिरोनको घरमा गएर होस्, म त दाजुभाइबाट त्यागिएको मान्छे हो र आफ्नो फेभर पाउनको लागि बिचरा भली माग्नको लागि उसले आफ्नो दाजुभाइहरूबाट त्यागिएको कुरा गरेको बाइबलमा यहाँनिर रेकर्ड छैन। उसले भनेन गएर मेरो दाजुले मलाई त्यसरी मारेको हो हजुर, म त्यस्तो भएको भनेर नि उसले फेभर पाउने काम कहिले पनि गरेन। सायद उसले यो सोचिबस्यो, उसले त्यहाँनिर नेगेटिभ सोचेन, सायद मेरो दाजुहरूले मलाई पठाउनुको पछाडि पनि यही परमेश्वरको उद्देश्य होला, सायद मेरो दाजुहरूलाई आज यो गर्ने मन प्रभुले नै दिनुभएको हो, त्यस कारण म उहाँलाई दोस्याउँदिनँ। याद गर्नुहोस् प्रियहरू, त्यस कारण मण्डलीमा नि तपाईँ र मलाई कतिपल्ट है आज त्यस्तो प्रकारको कुराहरू आउँदाखेरि हामीले पोजिटिभ सोच्नु, सायद यो समयमा यी बडाहरूलाई मेरो विषयमा यो सोच्ने प्रभुले नै मन दिनुभएको हो, म मन दुखाउँदिनँ है। सायद मलाई यसरी अनुशासन गर्नु चाहिँ नि सायद यसको पछाडि पनि परमेश्वर केही हात छ, म यसमा चित्त दुखाउँदिनँ है, म गुनासो पोख्दै हिँड्दिनँ, मलाई त यस्तो गर्यो, मलाई त उस्तो गर्यो भनेर म कसैलाई फेभर पाउने छैन है। तर प्रभुले जो गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। त्यस कारण बाइबलमा भन्छ है, उहाँलाई हेर्नेहरूको अनुहार चाहिँ कहिले के हुँदैन, के हुँदैन है। भजन सङ्ग्रह 34:7 भन्छ उहाँलाई हेर्नेको अनुहार चाहिँ 5मा कहिले अँध्यारो हुँदैन परमेश्वरलाई। त्यस कारण याद गर्नुहोस् प्रियहरू, कतिपल्ट हाम्रो जिन्दगीमा आइपर्ने यस्ता ठोकरहरूको समयमा नि तपाईँहरू मेरो प्रभुलाई निहार्नुपर्छ, प्रभु म तपाईँलाई नहेरी अरू कहाँ हेरौँ है।
यो जो परिस्थिति मेरो जिन्दगीमा आइरहेको छ, यतिखेर म कसलाई हेरौँ? मैले अहिले अरू कसैलेतिर आँखा उठाए भने म ठेस अझै बेसी ठेस खान सक्छु। म तपाईँलाई निहाल्छु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। मेरो जिन्दगीमा तपाईँले जे ल्याउँदै हुनुहुन्छ त्यो भलाइको लागि ल्याउँदै हुनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यस कारण तपाईँ र मेरो जीवनमा यो कुराहरू है आज प्रभुले गरेको छ आफ्ना निम्ति। यस कारण यो व्यवहारिक एउटा प्र्याक्टिकल जीवन हाम्रो हुनुपर्छ। म एउटा कुरा गर्छु मुखले, व्यवहारले अर्को कुरा गर्छु भने म प्र्याक्टिकल भएन, म व्यवहारिक भइनँ नि त है, म त ढटुवारे भएँ नि त है, म त एउटा है के गर्ने मान्छे, एक्टिङ गर्ने एउटा एक्टर जस्तो मात्रै हो। म यहाँ आउँदाखेरि चाहिँ राम्रो एक्टिङ पर गयो अर्कै है। यस कारण हामी एक्टर हुने कुरा होइन, हामी राम्रो अभिनय गर्ने मान्छे अभिनेता हुने कुरा होइन है। तपाईँ र म एउटा राम्रो कलाकार हुने कुरा हामीले कोसिस गर्नु हुँदैन, तर हामीले रियल हुने कोसिस गर्नुपर्छ है। हामी एउटा व्यवहारिक हुने कोसिस गर्नु पर्यो। म यस्तै छु है, म यस्तै छु। यसकारण परमेश्वरले यहाँनिर दाउदलाई उसको इमोसनलाई है परमेश्वरले त्यहाँनिर रोक्नुभयो। दाउद तैँले बनाउनु पाउँदैनस्, किनभने हेर तैँले यहाँ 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 मिस्टेक गरेको छस्। दाउदले त्यो कुरालाई अन्त तपाईँले यत्रो गरिसकेको त नगर्नुहोस् न प्रभु, यत्रो गरिसके म कमसे मलाई के भन्छ मान्छेले, लास मर्दो हुँदैन मैले नबनाउँदा है, म त झुन्डेर मरे भइगयो नि भनेर दाउदले भन्नु सक्थ्यो होला नि प्रभुलाई। तर प्रभुले दाउदले चुपचाप ज्यू प्रभु, म तपाईँको निर्णयलाई स्वीकार्न तयार छु, तपाईँले जे गर्नुहुन्छ प्रभु तपाईँले भलाइ गर्नुहुन्छ। यसकारण त्यसलाई इजी टेक लियो दाउदले। युसुफले उसको दाजुहरूले उसको जिन्दगीमा जुन जुन घटनाहरू घटाए उसले त्यसलाई सहज लियो। त्यसबाट उनीहरूले एउटा पोजिटिभ सकारात्मक सोच उनीहरूले त्यहाँनिर निकाले। यस कारण तपाईँ र मैले यो कुरा चाहिँ याद गर्नुपर्छ होइन। यस्तो हुन्छ, साथी साथीमा हुन्छ क्या कोही बेला है, लोग्ने स्वास्नीमा पनि हुन्छ। तपाईँलाई आफ्नो पतिले या आफ्नो पत्नीले या आफ्नो छोराले आफ्नो छोरी या आफ्नो दिदीले या आफ्नो बहिनीले तपाईँलाई भाँच्चै कुनै कुरा भन्यो, तपाईँले त्यो भनाइलाई चाहिँ नेगेटिभ चिजहरू, नकारात्मक चिजहरू तपाईँले सोच्न थाल्नुभयो भने नि तपाईँको दुश्मनी बढ्दै जान्छ। अब चाहिँ म यसलाई यस्तो गर्नु जानुपर्छ। तर त्यो परिस्थितिमा तपाईँले सकारात्मक सोच, मलाई मेरो हस्बेन्डले, मेरो पतिले यसो भन्नुभयो है, यसो भन्नुभयो, कस्तो देखेको छौ तिमी भनेर सपोज भन्यो अरे है, सम्झिनुहोस् एउटा कुरा होइन, कस्तो देखिरहेको छ तिमीलाई भनेर। अब त्यतिखेर शैतानले हाम्रोमा नेगेटिभ सोच के ल्याउँछ, मुख प्याच्चै नलाग्ला, कति त छुरा हुन्छ आइहाल्छ, अनि के हेरेर पहिला बिहे गरेको भनिहाल होइन, म यस्तै त छु त, अब पनि राम्ररी हुनु पर्यो भनेर भन्ला। मान्छेलाई त्यो हुन्छ है, याद गर्नुहोस् एउटा व्यवहारिक कुरा गर्दैछु म। उसलाई भन्यो, त्यतिखेर उसलाई चाहिँ है मलाई नराम्रोसँगले भन्यो, अब मलाई सायद यसले अर्कोलाई राम्रो देख्न थाल्यो होला, यो सायद अर्कोसँग लाग्यो, मैले फोन गर्दा नि अस्ति उठाएन नि त। अब हेर्नुहोस् है शैतानले कस्तो ल्याइदिन्छ क्या त्यतिखेर, अझै सम्झाइको छ, अस्ति पनि क्या हो भनेर शैतानले सम्झाउँछ, अस्ति पनि तैँले त स्वाट्टै गयो नि त्यतिखेर, बाइकमा सुइँदै गएको नि केटी जस्तो देखेँ। आम्मामा, शैतानले त्यहाँनिर प्रुफहरू ल्याइदिन्छ क्या है, यस्तो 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 भन्छ। त्यहाँदेखि तपाईँलाई त आम्मामा अजिङ्गर, बुढालाई थाहै छैन उसले त्यति भन्दाखेरि ऊ अजिङ्गर भएको छ भनेर। आयो भरे अफिसबाट आयो, च्याप फ्याट राखिदिन्छ, सही जान्छ, के भयो तिमीलाई भन्छ, के भयो गर्छ। अब त्यो बिहानको चोट उसको कति टाइम हुन्छ अब है। त्यहाँदेखि उसलाई भन्नु पऱ्यो, फुलमती मैले तिमीलाई त्यस्तो भनेको होइन, तिमी साँच्चै राम्री छौ भनेर अब भन्नु पर्न थाल्नुपर्छ है। याद गर्नुहोस् है मैले भन्नु खोजेको कुरा। तर त्यही ठाउँमा उसले त्यो नसोचेर साँच्चै मैले आज कस्तो लुगा लायो, मुख धोएको छु कि म क्या हो, ऐनामा गएर हेरेको त साँच्चै कालो लागिरहेको छ, ए मुख धोयो, केस पनि को च्याङ्राङ्ग भयो। हेर्नुहोस् त्यहाँनिर सकारात्मक सोच्यो भने ऊ राम्रै हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तर नराम्रो सोच्यो भने घर भत्किन्छ भत्किँदैन। यसकारण मैले मेरो आज प्र्याक्टिकल टकको जो थिम छ, ठेसको टाइममा चाहिँ जब हाम्रो जिन्दगीमा कुनै पनि एक्सिडेन्ट, धोका, ठोकर हुन्छ, त्यतिखेर हामीले पोजिटिभ थिङ्क, सकारात्मक सोचलाई त्यहाँनिर उत्पन्न गर्नुपर्छ है। अनि त्यही सकारात्मक सोचले तपाईँको जिन्दगी बनाउँछ, चाहे त्यो आत्मिक क्षेत्रमा होस्, चाहे त्यो शारीरिक क्षेत्रमा होस्।
10 खेप फेल भएको मान्छे भए पनि तपाईँ सकारात्मक सोचमा तपाईँ पास भएर एक दिन देखाउनुहुन्छ है। तपाईँ मण्डलीबाट पटक पटक इन्कारिएको मान्छे, पटक पटक तपाईँलाई वचन दिनु हुँदैन, यो मान्छेलाई उभ्नु दिनु हुँदैन, उभ्नु त के यो मान्छेलाई यहाँ सेवा गर्नुपर्छ, टिक्नु दिनु हुँदैन मान्छे, यस्तो मान्छे किन नहुनुहोस्। तपाईँ सकारात्मक सोच्नुहोस्, तपाईँलाई प्रभुले पुलपिटमा उभ्याएर उपयोग गर्छ। यो त प्रभुको तरिका हो त। परमेश्वरले तपाईँलाई उपयोग गर्नुहुन्छ। मान्छेले इन्कार गर्छ, तपाईँलाई पटक पटक बार हाल्छ, तर जब तपाईँले त्यहाँनिर पोजिटिभ थिङ्कलाई, सकारात्मक सोच ल्याउनुहुन्छ नि, प्रभुले तपाईँलाई त्यही ठाउँमा नमुनाको पात्र बनाउनुहुन्छ। यस कारण त प्रभुले तपाईँलाई मलाई चाहना, उहाँको इच्छा छ क्या, यस्तो मान्छे परमेश्वरले नि यस्तो चिज हामीलाई बनाउन चाहेको छ क्या, होइन? गीत छ नि एउटा, नमुनाको मान्छे बनाउने तिमीलाई हृदयभरिको चाहना मेरो यो, नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो, मेरो वचनमा सधैँ हिँडेर पवित्र जीवन बिताइरहने पात्र बनाई लोकलाई पढाउनेछु, पात्र बनाई लोकलाई पढाउनेछु। मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु। यो चाहिँ प्रभुको चाहना हो, एउटा नमुनाको मान्छे। अनि तपाईँ र मलाई पात्र बनाउने उहाँको इच्छा छ, तपाईँ र मलाई देखाएर पढाउन चाहनुहुन्छ। हेर, हेर त्यो छोरा, हेर त्यो मेरो छोरी जसलाई तिमीहरूले तुच्छ ठान्थ्यौ त मण्डलीमा उस्किनु, हँ? तिमीहरूले कस्तो कुरा काट्थ्यौ उसको, हेर आज त्यो मेरो छोरी कस्तो राम्रो भएको छ, हेर त्यो मेरो छोरा जसलाई तिमीहरू है तुच्छ ठान्थ्यौ, तर हेर आज मैले उसलाई कस्तो बनाएँ। कारण यो परमेश्वरको इच्छा हो तपाईँ र मलाई पात्र बनाउने, एउटा नमुनाको मान्छे बनाउने परमेश्वरको चाहना छ प्रिय। यसैले आज सारा संसारमा प्रभु येशू ख्रीष्टको सुसमाचारलाई आज हामीले हाम्रो जीवनबाट प्रचार गर्नु परेको छ। यो बहुत इम्पोर्टेन्ट कुरा हो प्रियहरू, बडो इम्पोर्टेन्ट कुरा हो। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको उद्धार के हो, प्रभु येशू ख्रीष्ट उहाँ साँच्चै नै मुक्तिदाता हुनुहुन्छ, यसको प्रुफ, यसको प्रमाण चाहिँ तपाईँ र म हो। परमेश्वरले कसरी प्रमाण गर्ने मान्छेलाई? यसकारण बाइबलमा भन्छ क्रुसको कुरा चाहिँ नाश हुनेहरूको लागि के हो?
मूर्खता।
मूर्खता हो। उनीहरूको लागि ठोकरको कारण हुन्छ, ठोकरको कारण हुन्छ। तर हाम्रो लागि जीवनको कारण, सामर्थ्यको कारण हो। याद गर्नुहोस्, क्रुसको कुरा ठोकर, कहाँ मुक्तिको कुरा गर्छ, परमेश्वरले दिन्छ अरे मुक्ति भन्छ। तर प्रुफ परमेश्वरले गर्न चाहनुभएको, प्रमाण दिन्छु म, यहाँ हेर मेरो छोराछोरी, यहाँ हेर मेरो मुक्ति पाएको छोराछोरी, यहाँ हेर मेरो उद्धार पाएको छोराछोरीहरू, है कस्तो राम्रो कुरा है। तपाईँ र मेरो एका दोस्रोलाई गर्ने व्यवहार,
त्यो भाइलाई दियो भने त पानी यता यता यता।
हाम्रो जो एटिट्युडहरू, जुन प्रकारको हामी व्यवहारहरू देखाउँछौँ, त्यो तपाईँको असली परिचय हो।
त्यो भाइलाई ल कालो टी सर्टलाई।
मैले हाम्रो चन्द्रकेसी भाइले प्र्याक्टिकल टक दिएको सुन्दै थिएँ, त्यहाँनिर एउटा राम्रो कुरा सुनिरहेको थिएँ मैले, सायद मैले भुल गरेँ भने भाइले भनेको भन्नुपर्छ।
एउटा मान्छेले धेरै वचन सुने तर उसले कहिले पनि ग्रहण गरेन अरे। तर एउटा मान्छेले एक दिन ग्रहण गर्यो। त्यही मान्छेले किन ग्रहण गर्यो? उसले सुसमाचार सुनेर होइन, तर बङ्गै लड्दाखेरि कोही पनि हाँसिदिएन, सबले उसको केयर गरे। अरे तपाईँलाई चोट लागेन? साँच्चै नै यो कस्तो भिड, यो कस्तो जमात, यो कस्तो फिक्री गर्ने मान्छेहरू, यो कस्तो राम्रो कुरा लाग्यो मलाई त्यो नमुना। परमेश्वरको वचनले भन्छ प्रियहरू, अब गस्पल चाहिँ तपाईँ र म हो, सुसमाचार चाहिँ अब तपाईँ र म हो। अब तपाईँ र मेरो जिन्दगी सुसमाचार हो। हामीलाई खुल्ला खुल्ला कराएर प्रचार गर्न रोक्यो त के भयो? जिन्दगी देखाउनु रोक्नु सक्छ र? सक्छ? म लापा नखेली हिँड्छु भनेर रोक्नु सक्छ? सक्दैन नि त। तपाईँले मेरो जीवन प्रदर्शन गर्नु त कसैको है कुनै माइकलालले रोक्नु सक्दैन। है तपाईँ राम्रो भएको देखाउनु कसैले रोक्नु सक्दैन नि त बाबा। अरूतिर म शत्रुले हमला गर्ला, परमेश्वरको इच्छा छ। यसकारण याद गर्नुहोस्, बाइबलमा सबैभन्दा पहिला क्रिस्चियनहरू भनेको ठाउँको नाम कुन ठाउँको नाम भन्नुहोस् त? एन्टियोक। कति राम्रो कुरा। एन्टियोकमा क्रिस्चियनहरू कहलाइए उनीहरू। किन एन्टियोकमा क्रिस्चियन कहलाइए तिनीहरू? तिनीहरूले है ती एन्टियोकमा सेवा गर्ने मान्छेहरूको जिन्दगीलाई हेर्दाखेरि ख्रिस्टको अनुयायी गरेको देखे। अरे ख्रिस्टलाई पछ्याइरहेको छ यिनीहरूले, ख्रिस्टको जस्तो व्यवहार, ख्रिस्टको जस्तो वचन, ख्रिस्टको जस्तो काम। तब उनीहरूले यिनीहरू क्रिस्चियनहरू हुन्, उनीहरूले भने यिनीहरू क्रिस्चियनहरू हुन्। क्रिस्चियन भनेको नाम क्रिस्चियन आफैले आजदेखि हामीलाई चाहिँ क्रिस्तानी भन्नु है भन्दै मादल बजाउन हिँडेर पाएको होइन, होइन? तर क्रिस्चियन उनीहरूलाई अरूले भने। याद गर्नुहोस् है, आज तपाईँ र मलाई, है आज तपाईँ र मलाई मण्डलीले भन्नुपर्छ उहाँ चाहिँ हाम्रो जिम्मेवार हुनुहुन्छ। मण्डलीले भन्नुपर्छ उहाँ हाम्रो दुःखमा सुखमा हाम्रो गोठालो हुनुहुन्छ उहाँ। किनभने मण्डलीले अनुभव गर्छ तपाईँको निगाह, तपाईँको त्यो ख्याल, तपाईँको त्यो है आज उनीहरूप्रतिको स्याहार, तपाईँको उनीहरूप्रतिको त्यो लगाव देखेर मण्डलीले शिर झुकाएर भन्छ तपाईँ हाम्रो गोठाला हुनुहुन्छ, तपाईँ हाम्रो जिम्मेवार हुनुहुन्छ भन्छ। तर दुःखको कुरा अहिले त जिम्मेवारले परिचय, म जिम्मेवार है तपाईँहरूको। यसकारण क्रिस्चियन भनेको चाहिँ अरूले भने उनीहरूलाई, उनीहरूले म क्रिस्चियन भनेन, म एउटा प्रभुको सेवक हो। मैले तपाईँलाई परिचय, म एउटा प्रभुको सेवक हो भनेर प्रचार दिनु म एउटा ढोँगी हुनेछ। तर मण्डलीले भन्नुपर्छ उहाँ प्रभुको सेवक हो। प्रियहरू, यसकारण यो व्यवहारिक कुरा चाहिँ, यो प्र्याक्टिकल कुरा चाहिँ। तर आज हामी यो कुरा है एउटा आइडेन्टिटी क्राइसिस भएको कुरा हामी देख्छौँ यहाँ है। खै यो मान्छे दास भन्छ, दास जस्तो देखिदिनु त हौ, म त भन्छ मान्छेले शङ्का पो गर्छ, चोर जस्तो लाग्छ, माग्ने जस्तो पो लाग्छ। याद गर्नुहोस् न है। अनि विश्वासी, म हजुर जय मसीह, म विश्वासी, विश्वासी त छैन त हौ, उसको लय खै सबै हेर्दाखेरि त है जय मसीह गर्यो। किनभने अहिले त्यस्तो छ नि त मान्छेहरू, थाहा छ संसारको अरूलाई पनि थाहा छ विश्वासी भए पनि प्रेम पाइन्छ भनेर। अनि विश्वासी भएर आउँछ है, हो नि हो। किनभने म त एकदम भुक्तभोगी मान्छे यो घटनाको विषयमा। एकजना मान्छेले 3 दिन कुखुराको मासु र लोकल कुखुराको मासु र रोटी खाएर नि 14,000 पैसा धरी लिएर गयो। लिएर मात्रै गएन, मैले सिलगढीसम्म पुऱ्याएँ, भरे त चोर रहेछ। प्र्याक्टिकल कुरा हो यो, फिक्कलमा त्यो घटना घटेको। त्यो मान्छेसँग एकजना जिम्मेवार दाजुको सम्पर्क भयो बाटोमा, बिरामी लाँदै गरेको त चोर, चोरको त लाख बुद्धि हुन्छ, अघि लिइहालेछ उसको फोन नम्बर एड्रेस टाकटुक लिइहाल्यो। ए बिरामी लानु भएको रहेछ अहिलेको जमानामा, म छु है, तपाईँले याद गर्नुहोस्, मेरो फोन नम्बर पनि राखिराख दिइहालेछ फोन नम्बर पनि है। अब सोझा साझा मान्छे, कति राम्रो मान्छे भेटेको थिएँ आज, कस्तो याद गर्यो मलाई, खुसी लाग्छ नि। एक हप्ता त टुप्लुकै त्यो मान्छे आइपुग्यो, ल आइपुग्यो, म आएको छु हजुर, तपाईँ कहाँ हुनुहुन्छ? ए लु यहाँ छु। कुदेर गएर लिएर यसो आयो, सिटी रुममा बस्यो है। यसो हेरेर गिटार ठ्याक्कै त्यहाँदेखि थाहा भइहाल्यो, गिटार त क्रिस्चियनहरूकोमा हुन्छ प्रायः। त्यहाँदेखि त ए हजुर कहाँबाट, हजुर यस्तो यस्तो, तपाईँहरू क्रिस्चियन हो भनेर, हजुर हामी त विश्वासी हो। बातमा ए म पनि क्रिस्चियन हो त, जय मसीह। ल खुसी भयो, आम्मो विश्वासी, फेरि कहाँ सिक्किमबाट पो आएको भनेर यस्तो याद गरेर आएको, बिरामी हेर्नु आएको भने हो म त बहिनी कस्तो छ भनेर भन्छ। अब त्योभन्दा ठुलो प्रेम के?
सिक्किमबाट बिरामी हेर्न आएको, चिन्नु नजान्नु भएछ चाहिँ माग्नु भन्ने जस्तो है आएको छ, एउटा खुसीको कुरा। त्यसपछि उसले मजाले बुन्यो। मैले चाहिँ तपाईँहरू कहाँ सेवा गर्नु? हामी त कालिम्पोङ। ए सुमित्राबाडी, अँ ग्रहणवाईबाट गरेको मैले। त्यहाँदेखि त अब हामीलाई त ढुक्कै भइगयो नि, अब खतरै मान्छे भन्ने भयो। 3 दिन बस्यो उका त्यो भिरमा। अब बाटोमा हिँड्नु जान्न थियो हाम्रो दाजुले डराएर हिँडाएको क्या, लड्नुहुन्छ है भनेको। भरे 3 दिन बस्यो, मै पुऱ्याउनु गएँ सिलगढी, 14,000 पैसा पनि लुटेर गयो है, यस्तो मिठो लुटेर गयो। हामीलाई मजाले खाना दियो, हामी खाँदै, तपाईँ पनि खाउनु भने अहिले तपाईँहरू खानुहोस्, तपाईँ चाहिँ हेर्ने भने एकछिनमा म खान्छु, तपाईँहरू हेर्नुहोस् भन्यो। होला बाटोमा खान्छ होला भन्यो भने त हामीले भरे त खाइसकेर गयो, हेरेको 14,000 खाएको हेरेको गऱ्यो नि त हामीले। मतलब उसले यस्तो ढङ्गले हामीलाई चाहिँ एउटा के गर्यो है, सताउने काम गर्यो। त्यस कारण याद गर्नुहोस्, यो व्यवहारिक कुरा हो, प्र्याक्टिकल टकको कुराको विषयमा कुरा गर्दैछु मैले, होइन। यसकारण आज तपाईँ र मैले एउटा व्यवहारिक जीवन बिताउनु परेको छ। अबको समय चाहिँ प्रचार चाहिँ हाम्रो शब्दको भन्दा पनि जीवनको अब आवश्यकता छ। अहिले हाम्रो है आइडेन्टिटी, हाम्रो परिचय है, आज तपाईँ र मैले मुखले म त यस्तो हो भन्नुभन्दा हामीले व्यवहारले देखाउनु परेको छ। याद गर्नुहोस् है, अचम्म हुन्छ त विश्वासीको जीवनमा नि। याद गर्नुहोस् है, जीवन ठिक ढङ्गले देखाउन लाज पर्छ नि। एक ठाउँमा व्यापार गर्नु गएको रहेछ, हाम्रै विश्वासीहरू दुईजना, एउटा मण्डलीको जिम्मेवारी हो है, अर्को त साधारण विश्वासी, एउटा जिम्मेवारी सब्जी किन्नु गएको, एउटा जिम्मेवारी सब्जी बेच्नु लगेर गएको एक ठाउँमा। हेर्नुहोस् है, अब जिम्मेवारी सब्जी किन्नु गएको छ, ऊ किनेर बेच्ने जिम्मेवारी, अर्को चाहिँ घरबाट लिएर बेच्नु गएको विश्वासी। आएर अब त्यो सब्जी त्यो चाराली भन्ने ठाउँमा झारेपछि पहाडबाट ल्याएको सब्जी मधेसको हाला लुच गरेर बोरा तान्छ क्या। त्यहाँदेखि विश्वासीले के गरेछ, अब आयो नि त, ऊ पनि सब्जी किन्नु आएको, अब जस्तो छ त्यस्तै हुनु पऱ्यो नि त, ऊ पनि सबै तानातान गर्छ, बिचरा जिम्मेवारी पनि गयो, तान्नु गएछ कि, गएर माथिबाट घुसीले दिउँ न झरिदिन्छु भनेको। अब त्यहाँदेखि त अब त लच्कियो नि त। अब त्यसको 2-4 हप्ता पछाडि ठ्याक्कै ती चारालीमा दुईजनै भेट भयो। जयमसी भाइ पहिले भने विश्वासी भयो, ए जय मसी भन्छ दुईजना। हिजो अस्ति भर्खर घुसी ताका ताका भएको हो, विश्वासी पनि तपाईँ एक तरिका हो। त्यो दिन त के गर्नु, अब लास पर्नु पऱ्यो नि त्यतिखेर है। त्यस कारण यो होइन, म चिनेको मान्छेको छेउमा मात्रै राम्रो गवाई देखाउनुपर्छ भन्ने कुरा होइन। तर याद गर्नुहोस्, कोही बेला चिनेको हुँदैन तर ऊ विश्वासी हुन्छ, उसले याद गरिरहेको हुन्छ यो मान्छे चाहिँ विश्वासी हो, हेर्दैछ हेर्दैछ, त्यो मान्छे त्यहाँ गएको हो, विश्वासी हो, सुटुक्क गएर पनि के गरेर आउँछ कि फेरि अब यता उसलाई त थाहा छैन, उसलाई देखेर लाजले भुत्तुक्कै हुन्छ हौ त्यो है। कोनि केलाई भन्दा पनि हेर्नेलाई लाज भनेको त्यतिखेर हुन्छ, लाज भुत्तुक्कै हुन्छ, किनभने हिजो अस्ति भर्खर जेमिसी गरेको होइन। मतलब भन्नु खोजेको कुरा चाहिँ तपाईँ र मेरो जिन्दगी एउटा व्यवहारिक हुनुपर्छ है, हामीले अभिनय गर्नु हुँदैन। यसकारण आजको हाम्रो विषय म अब सक्छु 5 बजी है, क्लोज गर्नुहुन्छ। हाम्रो आजको प्र्याक्टिकल टकको थिम हो ठेस, ठक्कर। अनि ठोक्कर भनेको हाम्रो जिन्दगीमा आउनुपर्छ। जति ठोक्कर त्यति बनिँदै जान्छौँ, तर प्रत्येक ठोक्कर लागेको समयमा हाम्रो सोच चाहिँ सकारात्मक हुनुपर्छ, नकारात्मक हुनु हुँदैन। धोका, ठोक्कर सबै परिस्थितिमा तपाईँले त्यहाँनिर सकारात्मक पोजिटिभ कुरालाई तपाईँले सोच्नुहोस्, तपाईँ त्यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। तर त्यहाँनिर तपाईँले नेगेटिभ कुरा सोच्नुभयो भने तपाईँ पतनतिर जानुहुन्छ। त्यसकारण संसारमा चाहिँ ठेसले मान्छेलाई सुसाइडतिर लान्छ, तर प्रभुमा चाहिँ ठोकरले हामीलाई अझै बनाउँदै प्रभुको नजिक, प्रभुको नजिक लान्छ। त्यसकारण प्रभुले हामीलाई सहायता गरेका हुनुहुन्छ। सबलाई जय मसीहको।
ल किन हल्ला भयो नि?
एकछिन हल्ला गर्ने टाइम दिउँ। ल अब बन्द गरौँ है, अब सकियो। हामी प्रार्थना गर्छौँ अनि त्यसपछि साँझको सेवाको लागि 6 बजेभन्दा पहिले यहाँ आइपुग्छौँ। धेरै टाइम छैन, चिया सिया पिउँदा यताउति गर्दा 5:45 भइहाल्छ। 5:45मा टुप्लुक्क यहाँ आइपुग्नुपर्छ। धेरैभन्दा धेरै गीत सिक्नुपर्छ है। 6 बजेको सेवा चाहिँ कसैले पनि फेरि नछुटाउँ, सबै आउनुपर्छ है। अब यसरी कुनै पनि सेवा अगाडि मैले भने कुनै पनि सेवा हामीले नछुटाउँ। अनि बाहिर यताउति जाने, घुम्न जाने यस्तो काम चाहिँ नगरौँ है। यो मौका फेरि पाइँदैन। परमेश्वरले बडो मिठो मौका हामीलाई दिइरहनु भएको छ। यो मिठो मौकाको हामीले सदुपयोग गर्नुपर्छ। मैले तपाईँलाई त पाली गाँसेर हेर्नुपर्ने भइरहेछ। अगाडि तपाईँलाई सताएको घामले अहिले हामीलाई सताउँदैछ। अब यहाँनिर कतिपय हाम्रा अग्रजवर्गहरू पछाडि बस्नु भएको छ। अब प्रार्थना गर्न यसो भनौँ भनेको कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब देख्दै देखिँदैन झन् पछाडि त यहाँ अगाडिबाट। त्यसै कारण अब यहाँ अगाडि बस्नेलाई नै दिनु पऱ्यो